Gateway to the information superhighway.
Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। सङ्घीय गठबन्धनले आजबाट सिंहदरबार घेराउ कार्यक्रम गरेको छ। मधेसमा केन्द्रित आन्दोलनलाई उसले काठमाडौँ केन्द्रित बनाएको छ। सङ्घीयता लगायतका 11 मागहरू अघि सारेर सङ्घीय गठबन्धन यतिखेर आन्दोलनमा छ। यी मागहरू कति जायज छन्, कति नाजायज छन्, यो छलफल, संवाद र वाद विवादबाटै टुङ्ग्याउनु पर्ने विषय हुन्। तर दलहरू अझै पनि छलफलमा घनीभूत रूपमा जुट्न सकिरहेका छैनन्। आखिर समस्या कहाँनिर छ, समाधान कसरी खोज्न सकिन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा सांसद मिन विश्वकर्मा र सद्भावना पार्टीका महासचिव मनिष सुमन। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
मनिषजी, तपाईँबाटै सुरु गरौँ। अहिले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु भयो तपाईँहरूले, होइन? झन्डै 5 महिना तराई ठप्प पार्नुभयो, मधेस ठप्प पार्नुभयो। जनताले दुःख पाउने किसिमको आन्दोलन होइन, अब जनतालाई दुःख नदिने खालको आन्दोलन गर्छौँ भन्नुहुन्थ्यो। आज तपाईँले पनि दुःख पाउनुभयो। कार्यक्रममा भर्खर आइपुग्नु भएको छ, ढिला आइपुग्नु भयो, किनभने भन्दै हुनुहुन्थ्यो फोनमा म जाममा छु। जनताले धेरै दुःख पाए नि आज, होइन?
हामी योभन्दा पनि बढी दुःख पाउन सक्षम छौँ, आतुर पनि छौँ। तर मेरो यो जाम जस्तो दुःख 7 महिने मधेसका जनताले आम हडताल गरी भोगेको दुःखको अगाडि केही दुःख रहेन रहेछ।
ए, अहिले कतिपय बच्चाहरू स्कुलबाट फर्किँदैछन्, घन्टौँ जाममा छन्, अस्पताल जाँदै गरेका बिरामीहरू बाटोमै अड्किएका छन्, एम्बुलेन्सहरू बाटोमा अड्किएका छन्, सुत्केरी महिला बाटोमै दुःख पाइराखेका छ।
त्यही मैले भने तिनका ती दुःखका
यो कुनै दुःख होइन।
सुशीलजी, 7 महिने मधेस आन्दोलनबाट सिकेको पाठ स्वरूप हामीले के एउटा महसुस गरेका छौँ भने आम जनतालाई कमसे कम शास्ति दिने गरी आज हामीले सिंहदरबार घेराउ गरेका थियौँ, तर पुरै काठमाडौँको तपाईँलाई ट्राफिक व्यवस्था अस्तव्यस्त भएको रहेछ। अर्थात् मैले के भन्न खोजेको छु भने लोकतन्त्रमा सायदै कुनै यस्ता विधि छन् जुन आन्दोलन गर्दा पटक्कै अरू कसैलाई पीडा हुँदैन।
बनाउनु भने तपाईँहरूले
हामी अनसन बस्दा पनि त्यो अनसन स्थलको वरिपरि
जसलाई पीडा हुनुपर्ने हो त्यसलाई पीडा होस् न।
हो।
सामान्यभन्दा सामान्य मान्छे जसलाई तपाईँहरूको मुद्दा र मागसँग खासै चासो छैन, उहाँहरूले दुःख किन बेहोर्ने?
त्यही मैले भन्न खोजेको। एक त हाम्रो माग र मुद्दासँग सबैलाई चासो छ, कसैले राखेको होला कसैले नराखेको होला। हाम्रो माग र मुद्दा सिर्फ मनिष सुमनलाई अथवा सद्भावना पार्टीलाई अथवा मेरा समुदाय मेरा शाखालाई फाइदा पुर्याउने खाले छैनन्। सिङ्गो नेपालको संविधान 2072 प्रति आम नेपाली जनताको अपनत्व र अनुहार खोज्ने एउटा आन्दोलनको रूपमा हामीले लिएका छौँ। लोकतन्त्रमा हामीले जुनै आन्दोलन गर्दा अलिकति शास्ति बेहोर्नु पर्दछ, त्यो शास्तिको लागि हामी क्षमा प्रार्थी छौँ। हाम्रो आन्दोलन ट्राफिक जामसँग सरोकार थिएन। हाम्रो आन्दोलन कोही सुत्केरी महिला अस्पतालसम्म पुग्न नसकोस् भनेर हामीले गरेका थिएनौँ। हाम्रो आन्दोलन मधेसबाट लगाएको आवाज ओलीजीले ढिलो गरी सुन्नुभयो अथवा सुन्नु नै भएन, नसुने जस्तो गर्नुभयो भनेर त्यो संवेगमा हामीले सिंहदरबारको ढोकैमा आएर यसपटक चित्कार लगाएका हौँ। हाम्रो 11 बुन्दे यो हो, हामीले तिमीसँग यो मागेका छौँ, राज्य सत्तामा यस्तो परिवर्तन गर्नुपर्दछ, विगतमा हामी साथ गरेका सम्झौता लागू गर्नुपर्दछ।
होइन, लोकतन्त्रमा आफ्ना मागहरू बुलन्द गर्ने ठाउँ संसद हो। संसदमा तपाईँहरूको उपस्थिति छ, त्यही मजाले बुलन्द गर्नुहोस्, जनतालाई सुनाउनुहोस्, कसले सुन्नुपर्ने हो त्यसलाई पनि सुनाउनुहोस्।
सुशीलजी, तपाईँले दिएका तपाईँको यो सबै सल्लाहलाई हामी स्वीकार गर्छौँ।
सडक यतिखेर सडक तपाईँहरूको आवश्यकताको विषय कसरी हुन्छ?
तपाईँले दिएका सल्लाहहरू साँच्चै पनि धेरै राम्रो छ। तर म तपाईँलाई के निवेदन गरौँ भने नि, एउटा सभ्य सरकारको विरुद्ध लड्दा साँच्चै पनि संसदमा हामीले उठाएको आवाज सुनिदिन्थ्यो होला। भारत सरकारले भारतमा सूर्योदय र सूर्यास्त एउटै ठाउँमा हुने एउटा ब्रिटिस साम्राज्यको ठुलो आधिपत्य थियो, तर ती सभ्य थिए। ती ब्रिटिस सभ्य सरकारलाई एकजना लङ्गोट लगाएको महात्मा गान्धीले पुरै भारतवर्षबाट भगाउन सफल भए। तर अहिलेको यो सरकार जुन छ नि, एउटा पार्टी त सिधै जङ्गलबाटै आएका छन्, अन्य पनि जङ्गली व्यवहार जस्तै छन्। हामीले देखाएका ती शान्तिपूर्ण आन्दोलन, संसदमा बोलेका ती कुरा नसुन्ने, गजेन्द्र नारायण सिंहले गरेको अनसन नहेर्न सक्ने, हामीले गरेको धरना नसुहाउने।
होइन, तपाईँहरूको माग आम जनतालाई कतिको औचित्य छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो।
मैले भन्न खोजेको हामीले होइन,
उहाँहरूको सरकारको विषय हो कि होइन?
औचित्यहीन छ भने हामीले 26 बुन्दे 11 बुन्देको रूपमा दिएका छौँ।
ल म आउँछु।
औचित्यहीन छ पुरा गर्दिन भनेर आँटका साथ भन्न सक्नु पर्यो नि।
ल हुन्छ, म नेपाली काङ्ग्रेस सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य मिन विश्वकर्मा। मिनजी, यो आन्दोलनलाई तपाईँहरू कसरी हेर्नु भएको छ?
हामीले नेपालको संविधान 2072 जारी गर्दै गर्दा नेपालमा तीन चार खालको विविधता थियो। एउटा क्षेत्रीय विविधता, जातीय विविधता र धार्मिक विविधता। यो तिनटै विषयलाई र तिनटै समस्यालाई सम्बोधन गरौँ भनेर हाम्रै नेतृत्वको सरकार थियो र संविधान सभामा पनि हामी पहिलो दलको रूपमा रहेको हुनाले हामीले यसलाई गम्भीरताका लियौँ, बहस चलायौँ, प्रयास गऱ्यौँ।
मेरो सिधा प्रश्न, अहिलेको सिंहदरबार घेराउ काठमाडौँ केन्द्रित मधेसी मोर्चा सङ्घीय गठबन्धनको आन्दोलनलाई नेपाली काङ्ग्रेसको एउटा जल्दो बल्दो नेताको हैसियतले तपाईँले कसरी हेर्नुहुन्छ?
र होइन, म एउटा यसलाई सकारात्मक रूपमा लिएको छु। मधेसमा भएको आन्दोलन चाहिँ अलिकति हिंसात्मक रूपमा भड्किन लागेको अवस्थालाई सम्बन्धित आन्दोलनकारी दलहरूले यसलाई व्यवस्थित गर्दै राज्य सत्ताको आँखै अगाडि आएर शान्तिपूर्ण धरना भनेको हुनाले एउटा लोकतान्त्रिक पार्टीको सदस्यको हिसाबले यसलाई म अस्वाभाविक मान्दिनँ। यो स्वाभाविक छ, राज्यले सुन्नुपर्छ नै।
तपाईँहरू राज्यमा रहँदा, सरकारमा रहँदा सुन्नु पर्दैन, अर्को रहँदा सुन्नुपर्छ होइन?
होइन, हामीले प्रयत्न होइन, हामीले तपाईँले त्यसरी मात्रै पनि झट्ट नहेरौँ।
यही हो राजनीतिक संस्कार अभ्यास भन्ने।
हाम्रो नेतृत्वमा अथवा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले बारम्बार वार्ता गरेको छ, स्वयं जनकपुरमा गएर वार्ता गरेको छ, काठमाडौँमा बोलाएर वार्ता गरेको छ र होइन हामीले गऱ्यौँ होइन त्यो बेला।
मधेसमा जनता मर्दै गर्दाखेरि सबमाथि दीपावली गर्दै यहाँ संविधान जारी भएको इतिहास नेपाली जनताले बिर्सिया छन्।
र हामीले के आग्रह गऱ्यौँ त्यो बेला भने हामी तुरुन्तै संविधान संशोधन मार्फत हामी तपाईँहरूको समस्या सम्बोधन गर्छौँ भन्यौँ।
संशोधन भयो 126, संविधान निर्माण भएको 126 दिनपछि संविधान संशोधन भयो माघ 8 गते।
हजुर,
तर त्यो संशोधनमा तपाईँहरूको आफ्नो ढङ्गबाट संशोधन गर्नुभयो, आन्दोलनरत पक्षको ओन अफ अथवा अपनत्वको लिने तपाईँहरूले तयारी गर्नु भएन।
होइन, हामीले पहल गऱ्यौँ। तपाईँले एउटा वस्तुस्थिति पनि बुझिदिनुपर्छ सुशीलजी। जुन नेपाली कङ्ग्रेसको सरकार थियो त्यो सरकार स्वयंले साझेदार दलहरूसँग सहमति निर्माण गर्न नसकेपछि आन्दोलनकारीका पक्षमा होइन, यो आन्दोलन अघि पनि भन्नुभयो कि मुलुकको समस्या भनेको, मधेसको समस्या भनेको सिङ्गो मधेसको मात्रै होइन, यो सिङ्गो मुलुकको समस्या हो।
त्यो ढङ्गबाट खै त तपाईँहरूले व्यवहारिक रूपमा गर्न सकेको, त्यो व्यवहारिक रूपमा सोचेको खै त?
गऱ्यौँ, हामीले गऱ्यौँ, हामीले नै गऱ्यौँ र हामीले नै के आह्वान पनि गऱ्यौँ भने हामीले वार्तामा उठाएका सवालहरूलाई कार्यान्वयन गरी छाड्छौँ, तपाईँहरू आन्दोलन शान्तिपूर्ण रूपमा परिणत गरिदिनुहोस्, वार्तामा आइदिनुहोस् भनेपछि नै हामी प्रमुख प्रतिपक्षी दलको नेता दलबाट पनि वार्ता समितिमा हामी बसेका छौँ।
होइन होइन, संविधान जारी गर्दा त हतार हतार भयो होला, संविधान संशोधन हुँदै गर्दा पनि उहाँलाई चित्त बुझाउन नसकेका कारण मलाई भन्नुहोस् त।
होइन, त्यसमा नसमेटिएका अरू थुप्रै विषयहरू छन्, जस्तो सीमाङ्कनको कुरा छ, हामीले समावेशीकरणको कुरालाई केही सहहरू छन् त्यहाँ, जस्तो सम्मानको कुरा छ, सीमाङ्कनको कुरा छ, समावेशीकरणको कुरा छ, होइन?
त्यो जायज छन् कि नाजायज छन् ती मागहरू?
र जायज छ, हामी जायज छ भन्दैछौँ।
जायज भए किन पुरा गर्न नसके?
सुन, जायजमा होइन, त्यो बेला पनि सरकारमा रहेका साझेदार दलहरूका बिचमा सहमति निर्माण हुन सकेन। यो छर्लङ्ग छ, केही दलहरू, ठुला दल भन्ने दलहरूको बिचमा सहमति हुन सकेन।
ल
कङ्ग्रेस त्यति बेला पनि तयार थियो, कङ्ग्रेस अहिले पनि लचिलो छ।
ल हुन्छ, म छिटो आउँछु, फेरि आउँछु कङ्ग्रेसले के गर्यो भने। मनिषजी, तपाईँहरूको यो माग कमजोर छ र जनताको यो मागमा जनताको कुनै पनि समर्थन छैन भन्ने कुरा आजको जुन प्रदर्शन गर्नुभयो त्यो फितलो प्रदर्शनले पनि व्यवहारिक रूपमा पुष्टि गर्यो, होइन?
आन्दोलनका मागहरू बलिया छन्। आजको प्रदर्शनले पनि तपाईँलाई पुष्टि गरेकै छ। कुन नजरले हेर्नुभयो मलाई थाहा छैन सुशीलजी।
निकै फितलो थियो त आजको तपाईँहरूको प्रदर्शन।
वैशाख 15 गतेदेखि हामीले गरेको प्रचारात्मक कार्यक्रमको अर्थात् सङ्घीय गठबन्धनको पहिलो चरणको आन्दोलनको यो अन्तिम कार्यक्रम थियो। आज हामीले सिंहदरबार घेराउ गरेका छौँ, भोलि पनि सिंहदरबार घेराउ हुनेछ र भोलि बेलुका फेरि बसेर हामीले कार्यक्रमलाई निरन्तरता दिने नदिने कुरामा हुन्छौँ। जहाँसम्म आजको फितलोपन तपाईँले देख्नुभयो, यो त ट्रेलर थियो सुशीलजी। आज हाम्रा कमसेकम
होइन, मधेसबाट गाउँ गाउँबाट त्यहाँका जनताहरूलाई ओसार्नु भएको छ तपाईँहरूले, तैपनि यति फितलो प्रदर्शन छ, आन्तरिक कलह छ मधेसी मोर्चाभित्रै, होइन, सङ्घीय गठबन्धनभित्रै, अनि तपाईँहरूले जनतालाई आफ्नो मागहरू राम्रोसँग बुझाउन सक्नु भएको छैन।
छैन, ओसारेको छैनौँ, हामीले ओसारेका छैनौँ। कार्य गर्ने प्रतिस्पर्धा छ, को बढी कार्य गर्न सक्दछ। सङ्घीय गठबन्धनद्वारा प्रतिपादित ती सिद्धान्त र ती कार्यक्रमहरूलाई कसले बढीभन्दा बढी तपाईँलाई अवलम्बन गर्न सक्दछ, हो त्यो प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धालाई तपाईँले कलह नै भन्नुहुन्छ भने त्यो पनि स्वीकारोक्ति छ।
होइन, आन्दोलनरत दलहरू अथवा पक्ष एकजुट भएर आउन सकेका स्थिति छैन, तपाईँहरू बिचमै आन्तरिक कलह टसल, होइन, त्यो कुरो अहिले सडकमै देखियो।
सुशीलजी, एउटा तपाईँलाई
उपेन्द्र यादवजी बस्नुभएको माइती घर मण्डलापट्टि र अहिले हनुमान स्थानतिर राजेन्द्र महतो बस्नुभएको, त्यहाँ कार्यकर्ता कति भेला भए भन्ने कुराले पनि देखाइराखेको छ तपाईँहरूको आन्तरिक कलहलाई।
छैन, कुनै कलह छैन।
एक मागमा स्पष्टता छैन, पुरा गर्न खोज्ने माग के के हुन्, जायज नाजायज के हुन् भन्न सक्ने अवस्था तपाईँहरूलाई छैन।
बडा उदेक लाग्छ सुशीलजी, बडा उदेक लाग्छ।
अर्कोतिर तपाईँहरू बिचमा कलह छ, यो के हो?
तपाईँ पनि सबै मागप्रति के माग छ के माग छैन भनेर तपाईँलाई पनि हामीले सम्झाउन नसक्नु हामीलाई उदेक लागेको हो। साँच्चै सरकारलाई कसरी सम्झाएको थियौँ होला अथवा सरकार किन सम्झायो?
के हो त माग भन्नुहोस् त?
हामीले स्पष्टता साथ भन्यौँ, हाम्रो माग त 11 बुँदे र 26 बुँदेको रूपमा सुन्दर कलमले सुन्दर रूपले लेखेर हामीले पुरै सबैलाई स्पष्ट गरिसकेका छौँ।
पुरा भइसक्यो कतिपय मागहरू।
पूरा भएको माग किन दोहोऱ्याउँथ्यौँ?
सुन्नुहोस् त, धारा 286 को धारा 5 निर्वाचन क्षेत्र निर्धारण र त्यसै गरी धारा 42 को धारा 1 को सामाजिक न्यायको हकमा तपाईँले जे माग्नु भएको थियो त्यो संविधान संशोधन, संविधान जारी भएको 126 दिनपछि गत माघ 8 मा संविधान संशोधन गरेर पुरा भइसकेको अवस्था छ।
तपाईँले धारा 42 को जुन कुरो गर्नुभयो र त्यो के भन्छ निर्वाचन क्षेत्र निर्धारण आयोगको कुरो गर्नुभयो, यो दुईटै कुरोमा म भनौँ। सबभन्दा पहिले त म धारा 42 को कुरो गर्दै यहाँ मिनजी मसँगै हुनुहुन्छ। मिनु विश्वकर्माजी एकजना स्थापित दलित नेता हुनुहुन्छ, यसमा दुई मत छैन। तर मिन विश्वकर्माजीले धारा 42 अनुसार आफ्नै गृह जिल्लाको सिडिओ कार्यालयमा गएर मलाई तिमी दलित भएको प्रमाणपत्र देऊ, मलाई लोकसेवामा मेरो बच्चाको एप्लाई गर्नु छ भनेर जानुभयो भने अहिलेको धारा 42लाई अवलम्बन गर्दै कुनै सिडिओले, कुनै पनि सिडिओ कार्यालयले दिन सक्दैन। त्यसले धारा 42लाई झन अस्पष्ट बनाइदिएको छ।
हो, म आइहालेँ, रोके यसमा ल हो मिनजी, धारा 42 तपाईँहरूले संशोधन गरेको कुरो, तपाईँ आफै एउटा दलित आन्दोलनको अगुवा हुनुहुन्छ, त्यसमा आफैलाई अप्ठ्यारो पर्ने गरी जुन संशोधन भएको छ त्यसलाई समर्थन गरिरहनु भएको छ तपाईँ हो?
होइन, त्यसो त होइन नि, होइन, त्यसमा त होइन, मनीषजीहरूले अलिकति फरक ढङ्गले अध्ययन गर्नुभएको होला। तर के हुन्छ भने संविधान कार्यान्वयन गर्नका लागि केही ऐनहरू बनाउनु पर्ने हुन्छ र ऐनले व्याख्या गर्छन् ती कुराहरूलाई। र धारा 42 मा जुन व्यवस्था गरिएको छ समानुपातिक सहभागिताको हकको व्यवस्था गर्दाखेरि केही समुदायहरू जो आवश्यक थिएनन् ती थपिएका छन् र केही समुदायहरू चाहिँ हुँदै नभएका भने कुराहरूलाई पनि थपेर अलिकति फराकिलो बनाइयो, ठुलो बनाइयो, जसलाई कार्यान्वयन गर्न सकिँदैन।
भन्न खोजेको विपन्न खस आर्य भन्न खोज्नु भएको तपाईँले होइन?
उहाँले भन्नुभएको मनीषीले
होइन, एउटा दलितले यो अधिकार पाउनुपर्ने सामाजिक न्यायको हक यो धारा 42 अहिले संशोधन भएको छ, यो अनुसार पाइँदैन भन्ने मनिषजीको त्यो दाबी सही हो कि गलत हो?
होइन दलितकै बारेमा होइन, दलित होइन दलित समुदायको हक भनेर धारा 40 मै छ होइन, छुट्टै मौलिक हकको व्यवस्था भएको हुनाले दलितका बारेमा त्यति समस्या छैन अहिले।
र अरूको बारेमा हुनसक्छ?
अरू समुदायका बारेमा हुने हो भने केही मौलिक हकहरू चाहिँ जस्तो विपन्न, युवा, किसान भनेर जुन ल्याइयो त्यो चाहिँ मनीषजीले भनेकै जस्तो पहिचानका आधारमा हक प्राप्त गर्नुपर्ने समुदायले चाहिँ पहिचानलाई अल्मल्याउने काम गरिएको छ। त्यो चाहिँ सुन्नु, त्यसैलाई अझ घटाइयो, घट्यौँ, घटायौँ त, ल्यायौँ त।
अनि किन त्यसो गरे त? अघि भर्खर भन्नुहुन्थ्यो संविधान संशोधन हामी राम्रैसँग गरेका हौँ, अहिले फेरि भनिरहनु भएको छ संविधान संशोधनमै समस्या छ।
सुन्नु सुन्नु, 17वटा थियो, 11वटामा ल्यायौँ। हेर्नुहोस् है, यो त रोग जस्तो अथवा असजिलाहरूलाई घटाउँदै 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 ल्याएका छौँ। नेपाली कङ्ग्रेसले चाहँदैमा एक तिहाई मतले मात्रै संशोधन हुँदैन थियो, त्यसैले सबैको सहमति लिनका लागि हामी त्यहाँसम्म पुग्यौँ।
त्यतिखेरको म तपाईँलाई निकट इतिहास सम्झाइदिउँ। पुनर्निर्माण विधेयकसँगै संविधान संशोधनको विधेयक तपाईँहरू जबरजस्ती अगाडि बढाउँदै हुनुहुन्थ्यो।
होइन,
तपाईँहरूले त झन् नेपाली काङ्ग्रेस त त्यतिखेर पुनर्निर्माणको विधेयक पनि अगाडि जान पाउँदैन, हामीले पेश गरेको संविधान संशोधनको विधेयक अगाडि जाँदैन भन्ने दाबी तपाईँहरूको थियो।
हामीले भन्यौँ, हामीले गऱ्यौँ र हामीले के भने मधेसको सम्मानमा मात्रै होइन कि समग्र नेपालमा जातीय, क्षेत्रीय, लिङ्गीय विविधताका आधारमा भएका सबै विभेदको अन्त्य संविधान संशोधन मार्फत गर्न सकिन्छ भनेर कङ्ग्रेससँगै मधेसवादी दलहरूको अरू कुरा मनिषजीसँग सुन्नु, मलाई राम्ररी जानकारी छ।
अनि सकियो त? अहिले आएको धारा 42 को उपधारा 1 नयाँ संशोधनले गर्न सक्यो?
मनिषजीहरूले उठाउनुभएका अथवा मधेस आन्दोलनले उठाएका अरू मुद्दाहरू जो उधारो छ, त्यो उधारो मुद्दाहरूसँग यो मुद्दालाई पनि जोडेर हेऱ्यो भने उहाँहरूले बार बार भन्नुभएको थियो प्याकेजमा मिलाउँ, प्याकेजमा मिलाउँ, प्याकेजमा हुने मिल्छ।
मिल्छ
अहिले पनि हामी तयार छौँ,
मनिषजीले हो र, तर
धारा
प्याकेजमा हुने
कतिपय भएका राम्रा प्रावधानहरूलाई पनि
42 को बारेमा
अहिले प्याकेजमा मिल्छ।
छैन भनेर भ्रम छर्ने गरेको तपाईँहरूलाई आरोप लागिराखेको थियो, एउटा प्रमाणित भयो नि त। यहाँ मिन्जी भन्नु भएको छ कतिपय कुराहरू यहाँ मिलेकै छन्, राम्रै छन्।
मिनजी मसँग कमसेकम आधी त मलाई लाग्छ सहमत हुनुभयो, बाँकी आधी विमति राख्दै हुनुहुन्छ मेरो कुराबाट।
होइन, सबैलाई सन्तुष्ट हुने गरी संविधान आएको हो र भने आदि आदि सम्बोधन हुने गरी आएको त हो नि।
धारा 42 सबै छैन, सबैलाई सन्तुष्ट हुने गरी त आएकै छैन।
अनि तपाईँहरूलाई चाहिँ सबै कुरो भने चाहिने।
हामीलाई सबै कुरो चाहिएको होइन, नेपाली जनतालाई सबै कुरो चाहिएको हो, सुशील पाण्डेलाई सबै कुरो चाहिएको हो, मिनु विश्वकर्मालाई सबै कुरो चाहिएको हो, आम नेपाली जनतालाई यो संविधानमा सबै कुरा चाहिएको हो। नभए हामी संविधान भिन्नताका अवस्थामा त छँदै थिएनौँ। 7वटा संविधान त हामीसँग छँदै थिए। नयाँ संविधान सभाबाट संविधान किन खोज्यौँ भने पुरानो संविधान सभामा सबैको सबै थोक थिएन।
ल ल मलाई भन्नुहोस् त,
यसपटक सबैको सबै थोक मिलाउनको लागि हामीले संविधान खोजेका थियौँ।
धारा 286 को धारा 5 मा जुन संशोधन भएको छ यसमा अहिले चित्त नबुझेको कुरो कहाँनिर एउटा कुरा भन्नुहोस्, त्यसै गरी धारा 42 को धारा 1 मा पनि भन्नुहोस् त,
म सुशीलजी, म सुशीलजी दुइटै भन्छु सुशीलजी। सबभन्दा पहिले त म भन्नु, यो संविधानमा एक ठाउँमा मौलिक हकमा के लेखिएको छ भने नि, पर्यावरणीय र वातावरणीय अधिकार मेरो मौलिक हक हुनेछ। म अहिले बुद्धनगर मौलिक हकमा लेख्नुहोस्,
कुन ठाउँमा लेखिएको छ? मौलिक हकमा लेखिएको छ होइन? अनि अनि
वातावरणीय
पर्यावरणीय र वातावरणीय अधिकार मेरो मौलिक हक हुनेछ।
अनि हो, त्यसो भन्दा के हुन्छ?
म अहिले बुद्धनगरबाट यहाँ आउँदा जुन धोबी खोलाको छेउबाट आएँ, त्यो धोबी खोला गनाइरहेको थियो। मेरो पर्यावरणीय अधिकारको मेरो हनन भयो कि भएन? मैले ती त्यस्ता कुराहरू यहाँ किन उच्चा?
यो त आजै गर्ने भने होइन नि त, यो दिशातर्फ अगाडि बढ्ने।
सुन्नुहोस् न, मैले तपाईँलाई आजै गर्ने संविधान आज लेख्ने, बाँकी भोलि कति उदार हो।
ए त्यसो उदारो हुन्छ भनेर के गर्दै नगर्ने?
अब धारा 42 1मा आउनु सुशीलजी।
सुन्नुहोस् त मनिषी, उदारो हुनेवाला छ भनेर प्रस्थान बिन्दु पनि नबनाउने यो संविधानलाई तपाईँ त्यो भन्नु भएको छ।
होइन, तपाईँको त्यो प्रस्थान बिन्दुको नाममा झन् विकृत गर्न मिल्दैन कि कसरी विकृत गरियो त्यो भन्दैछु।
कसरी विकृत गर्ने भने त्यतातिर पनि मुलुक अगाडि बढ्छ भन्न नहुने।
संशोधनको नाममा कसरी विकृत गर्यो भने नि, धारा 42 तपाईँसँग अहिले भएको संविधान जुन छ नि, धारा 42 को 1 पढ्नुहोस्। त्यहाँ पहिला के थियो भने सामाजिक रूपले पछाडि परेका मिन्जीहरूको पार्टीले संशोधन गरेपछि के लेखिदियो भने आर्थिक कमा सामाजिक र शैक्षिक रूपले पछाडि परेका झन् थपिदियो। अब तपाईँले हेर्नुभयो भने मिन्जी न त आर्थिक रूपले पछाडि परेको, पहिला
होइन होइन, पहिला सामाजिक रूपमा भनिएको थिएन, पहिला चाहिँ पिछडिएको क्षेत्र नागरिक तथा आर्थिक रूपले विपन्न भनिएको थियो।
मैले धारा 42(1) को समानुपातिक समावेशी सिद्धान्तको कुरो गरेको।
त्यही त धारा 42 1 उपधारा 1 को कुरा गर्दैछु म।
तपाईँसँग भएको संविधान मलाई लाग्छ संशोधित भन्दा पहिलेको संविधान हो, संशोधित संविधान पनि छ।
दुवै छ मसँग, छ पहिलेको छ, अहिलेको पनि छ, म पढेर सुनाउँ तपाईँलाई।
ल त्यसो भए पुरानो होइन, मैले संशोधित कुरो गरेको, संशोधित कुरो तपाईँ पढेर सुनाउनुहोस्। आर्थिक, सामाजिक र शैक्षिक रूपले पछाडि परेका मिनजीलाई के आर्थिक रूपले पछाडि परेका साबित गर्न सक्नुहुन्छ?
सुन्नुहोस् त, धारा 42 को उपधारा 1 मा संविधान जारी गर्दाको अवस्थामा यहाँ चाहिँ उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक भन्ने, म दुवै पढ्दैछु, धारा 42 पनि पढ्दैछु, धारा 42 को 1 कै कुरा गर्दैछु कि तपाईँ शङ्का नगर्नुहोस् न मेरो सूचनामा।
तपाईँ पेपरको कटिङ पढ्दै हुनुहुन्छ, मैले धारा 42 पढ्न निवेदन गर्दैछु। मैले धारा 42 को 1 पढ्न निवेदन गरेको हुँ। हजुर, होइन, मैले त शङ्का गरे होइन, संविधान मसँग पनि सानो छ।
अब अहिले आएको चाहिँ सामाजिक न्यायको हकमा अहिले आएको धारा 42 को उपधारा 1 हाम्रा दर्शकको लागि पनि उपयोगी हुन सक्छ, म पढेर सुनाउँछु। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू अनि
बास बास बास, तपाईँले पढेकै कुरो हो, ठिक पढ्नुभयो। आर्थिक, सामाजिक र शैक्षिक पढ्नुभयो नि। मलाई मिनजी आर्थिक रूपले पछाडि परेको साबित गर्न सक्नुहुन्छ? मिनजी सामाजिक रूपले पछाडि परेको कुरो त्रिभुवन विश्वविद्यालयको मानव सूचकाङ्कमा उल्लेख छ, तर मिनजी शैक्षिक रूपले पछाडि परेको कसैले साबित गर्न सकिन्छ?
होइन होइन, तिनै रूपमा पछाडि पर्नु परेन क्या।
मैले भन्न खोजेको सुन्नुहोस् न,
आर्थिक रूपले पछाडि परे पनि, सामाजिक रूपले र शैक्षिक रूपले पछाडि परे पनि उनले समावेशिताको यो
म त्यही मैले भन्न खोजेको, मैले त्यही भन्न खोजेको, सामान्य कुरोलाई पनि झन् ती शाब्दिक जालमा झन् जटिल बनाइएको छ।
मलाई अलिकति यस्तो छ
ल हस्,
अर्को कुरो मिनजी म कम्प्लिट गरेँ।
मनिषी रोक्नु,
अर्को कुरो, त्यहाँ 17वटा क्लस्टर थियो, संशोधनपछि अब 15वटा क्लस्टर छ। मिनजीले पनि स्वीकार गरिसक्नुभयो। म पुनः दोहोऱ्याउन चाहन्छु, किसान भनेर त्यहाँ एक ठाउँ लेखा छ, युवा भनेर तपाईँलाई त्यस्ता एक ठाउँ लेखा छ, विपन्न भनेर त्यस्ता त्यस्ता ठाउँ लेखा छ।
क्लस्टर एकदम जरुरी हो।
म के भन्छु भने मेरा बाजे बराजेसँग बिघौँ बिघा जग्गा थिए, तर मनिष कुमार सुमन आफ्नो जग्गामाथि कहिले खुट्टा पनि टेकेको छैन।
के के लेखा छ म भनिदिइहाल्छु नि।
म किसान होइन, म सार्वजनिक कार्यक्रममा भन्दैछु, म किसान होइन, तर मैले जग्गाको लाल पूर्जा लिएर कुनै सिडिओ साहेब कहाँ जाँदा मलाई किसान भएको प्रमाणपत्र देऊ भनेपछि नदिन मिल्छ?
अनि किसानले त पाउनु पर्ला नि त,
म जग्गा बाल्छु, खेतीहर जग्गाको मालिक हुँ, दिन सकिन्छ। मैले के भन्न खोजेको भने ती त्यस्ता कुराहरू लेखेर समानुपातिक समावेशी सिद्धान्तलाई किन जटिल बनाइयो भने कसैले त्यसको सिधा फाइदा नलिन पाओस्,
होइन? साँचो अर्थमा जो विपन्न किसान छन् उनले त पाउनु पर्यो नि त।
अनि अलिकति मनिषी म थोरै म आज
होइन होइन, जमिनदार मनिष सुमनले नपाउला, तर एउटा सामान्य कृषकले त पाउनु पर्यो नि त यो समावेशिताको।
होइन, त्यसलाई झन्
मनिषी
ल त मिलजी के गर्न
जटिल कस्तो बनाइएको छ
म
सकिन्छ भन्नुहोस् त?
भने कसैले लाभ लिन नपाओस्।
यसबारेको म अलिकति डिटेलली तपाईँहरूलाई भने। यो अन्तरिम संविधानको धारा 21, म अन्तरिम संविधानको एक मस्यौदाकार सदस्य हो र 8 दिन लगाएर अन्तरिम संविधानमा यो मस्यौदा ड्राफ्ट बनाएको हो, जुन चाहिँ हाम्रो चाहिँ सबै किसिमका जातीय उन्मूलन सम्बन्धी, जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि ICRD भन्छ, ICRD को धारा 2बाट हामीले यसलाई क्यारी गरे हो। सुन्नुहोस् है, यसले मैले ड्राफ्ट गरे हो र मैले त्यो समितिमा 15 जनाको समितिमा पास गराउन 8 दिन लागेको थियो मलाई। त्यहाँ के लेखिएको थियो, धारा 42 चाहिँ अहिले भयो, जुन 21 थियो अन्तरिममा।
तपाईँ धारा 42 को कुरा गर्दै हुनुहुन्छ होइन?
त्यसमा के थियो भने सामाजिक न्यायको हक भन्ने मात्रै हामीले गरेका थियौँ। त्यसलाई पास गराउन मलाई त्यति समय लाग्यो। त्यसको आशय के थियो भने राज्यका प्रत्येक संरचनामा, मैले आफैले ड्राफ्ट गरेको थियो, राज्यका प्रत्येक संरचनामा मैले ड्राफ्ट गरेको हुनाले महिला, दलित, आदिवासी जनजाति, मधेसी र मुस्लिम 6वटा होइन, मुस्लिम समुदायको
6वटा क्लस्टर थियो, पिछडिएको क्षेत्र पनि थियो, अन्य पनि थियो।
थिएन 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 म भन्दैछु थिएन, र समुदायको समान राज्यका प्रत्येक संरचनामा जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनेछ भन्ने यो चाहिँ यसको ओरिजिन ओर्डर हो थियो। त्यहाँ सहमति गराउनमा उहाँले के गरिदिनु, यो जनसङ्ख्या काटौँ भनेपछि विवाद भयो। 5-6 दिन चलिसकेपछि मलाई के साथीहरूले के भन्यो, भोलि कोर्टमा च्यालेन्ज भइहाल्छ यो मौलिक हक भएकोले। त्यति बेला समान दलित, जनजाति, महिला, मधेसी, मुस्लिम भन्ने बित्तिकै के भन्ने बित्तिकै जनसङ्ख्या भन्ने त्यसको ब्याकग्राउन्डमा बसिहाल्छ। र यति जनसङ्ख्या हटाउँदाखेरि सहमति हुन्छ नि, हटाउँ भनेपछि होइन सबै पार्टीका भनौँ न गैर दलित, गैर मधेसी, गैर जनजाति, गैर महिलाले विरोध गरे।
विरोध कसले गर्यो? तत्कालीन अवस्थामा विरोध कसले गरेका त्यो त भयो कार्यान्वयनमा आइनसकेको अन्तरिम संविधान, त्यो गइहाल्यो होइन,
यसरी बुझौँ, यसरी बुझौँ। सुन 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 भन्दैछु
उहाँले भन्दै आएको गैर गैरलाई साँच्चै मिलाउने हो भने खसारेहरूले विरोध गरे।
हो, सुन्नुहोस् है, अब यसरी बुझौँ। उहाँहरूले विरोध गर्नुभयो, चर्को विरोध चाहिँ पास गर्न मैले जनसङ्ख्या झिकेपछि पास भयो।
त्यो त कार्यान्वयन भएन, गइहाल्यो अन्तरिम संविधान होइन।
सुन्नु सुन्नु, र उहाँहरूले स्पष्टीकरणमा के थपिदिनु भयो भने, यसमा चाहिँ नेमकिपाको साथीहरू राम्रो कुरा गर्नुभएको छ त्यो बेला, सुनिल प्रजापतिजी हुनुहुन्थ्यो, उहाँले के गरिदिनु भयो भने त्यसो भए के हुन्छ, किसानलाई चाहियो, कम्युनिस्ट पार्टी भर्खर माओवादी आएको मजदुर चाहियो, एमाले साथीहरूलाई पनि त्यस्तै चाहियो, हुँदै हुँदै गएपछि अनि सँगसँगै धारा 2 उपधारा 2 जोडिदिनु भयो र के गरिदिनु भयो भने किसान, मजदुर, गरिब, एकल महिला, सुन्नु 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 सुन्नु, म यो बुझ्नु न, राज्यको प्रत्येक संरचनामा अपाङ्ग नै चाहिने।
मिन्जी उहाँहरूलाई पनि चाहिन्छ नि, वास्तवमा चाहिँदैन भन्नुहोस् त।
आर्मीमा अपाङ्ग कसरी राख्नुहुन्छ?
होइन, त्यहाँका पनि टेक्निकल ठाउँहरू छन् जहाँ अपाङ्गले पनि काम गर्न पाउनुपर्छ, टेक्निकल ठाउँहरूमा पाइन्छ नि त।
एकछिन सुन्नु, हो होइन, म सोध्दैछु, सुन्नु सुन्नु, आर्मीमा अपाङ्ग कसरी एकछिन यता, अनि तपाईँ मेडिकल सेक्टरमा किसान कसरी राख्नुहुन्छ? स्वास्थ्य मन्त्रालयमा समानुपातिक गर्नुपर्छ, किसान कसरी लानुहुन्छ?
होइन, कृषक छ र उसले मेडिकल साइन्स पढ्न अवसर पाउनु परेन?
हो त्यो सुन्नु न, मेडिकल साइन्स गर्न बित्तिकै किसान हुन्छ?
मेडिकल साइन्स पढ्नु शिक्षा मन्त्रालयको सरोकारको कुरा हो,
किसान हुन्छ त्यो?
होइन, ऊ कृषकको छोरा छ भने
मेडिकलमा काम गर्नु स्वास्थ्य मन्त्रालयको सरोकारको कुरा हो।
सुन सुशीलजी, एकदमै गलत छ त्यो।
सुन्नुहोस्
म भन्दैछु सुन्नु न, म पनि सुनारको छोरो हो होइन, म सुनारको छोरो हो, तर मलाई राज्य संरचनामा दलित भए बापत दिने हो क्या, डाक्टर वा इन्जिनियर भए बापत वा किसान भए बापत दिने होइन।
होइन, कृषक विपन्न छन्, कृषक
सुन्नु, कृषकहरूलाई के दिने हो? सुन एकैछिन
सुशीलजी
पहुँचबाट वञ्चित छन्, उनीहरूलाई के दिनु पर्दैन भने यो देशमा उहाँहरूलाई चाहिँ फेरि बहिष्कारमा पार्ने,
एकैछिन मनिषी, म भन्दैछु, सुशीलजी, यसमा चाहिँ मनिषीको र मेरो कुरा यसमा अलिकति मिलो। बहिष्कार सुन्नु, म भन्दैछु, किसानलाई के चाहिन्छ?
एकदम मिल्यो,
समयमा मलबिउ चाहिन्छ, उसले खेती गर्न सक्ने जति खेत चाहिन्छ, उसले उत्पादन गरेको वस्तुको उचित मूल्य चाहिन्छ। ए होइन, उसले डाक्टर हुनु खोज्या हो र मल चाहिँ समयमा नपुर्याउने, समयमा सिँचाइ नगरिदिने, उसले उत्पादन गरेको वस्तुको दाम अहिले उखु सुकेर गइराखेको छ, मतलब छैन।
त्यो मतलब नला तपाईँहरूलाई त हो नि।
सिँचाइ सुन्नु सुन्नु सुन्नु, हामीलाई पनि भएको छैन। अनि अहिले खडेरी लागेको छ, त्यहाँ मतलब छैन, डढेल लागेको छ, मतलब छैन। अनि हामी कहाँ जाँदैछौँ भन्दा किसानलाई कसरी आर्मी बनाउने, किसानलाई कसरी डाक्टर बनाउने, किसानलाई समान भएर डाक्टर। यो चाहिँ सुन्नु, अब युवा भनेको छ, सुन्नुहोस् है,
होइन होइन, यहाँ के भनिएको छ भने ती सबै ती क्लस्टरलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको
राज्यका प्रत्येक निकायमा भनेको छ, सुन्नु, प्रत्येक,
प्रत्येक निकायमा।
सिद्धान्त, राज्यका निकायमा सहभागिताको हक हुनेछ,
मैले आज म एकदम हार्दिकताका साथ टेलिभिजन हेर्दै गरेको अपाङ्गता भएका साथीहरूसित मेरो एकदम दोस्ती छ, म उहाँहरूसँग पनि भन्न चाहन्छु, राज्यको प्रत्येक संरचना अपाङ्गता भएका व्यक्तिलाई राज्यद्वारा सामाजिक सुरक्षा चाहिन्छ। किसानहरू सुन्नु सुन्नु सुन्नु, सहभागिता कहाँ कहाँ गर्न सक्ने भन्ने हुन्छ नि त।
सहभागिता पनि चाहिन्छ, सबैमा सक्नुहुन्छ उहाँहरू। म भन्दैछु तपाईँले आर्मीको उदाहरण दिनुभयो, आर्मीको केही प्राविधिक ठाउँहरूमा सक्नुहुन्छ उहाँहरू।
म भन्दैछु त, आर्मी, प्रहरी र सेनामा के अरे जनपद
प्राविधिक त्यस्ता ठाउँहरू छन् जहाँ फिजिकल फिटनेस नभए पनि गर्न सकिन्छ, काम गरिराखेका छन्, छ भइराखेका छ।
सम्भव छ? त्यहीँ बसेर घाइते भयो भने बेग्लै कुरा हो।
अनि त्यहाँका घाइतेले सक्छन् भने बाहिरका ल्याउन सकिन्न भने मिन्स यो तपाईँको अलिक पूर्वाग्रहपूर्ण धारणा हो, यसलाई परिवर्तन गर्नुहोस् कृपया।
सुन्नु, त्यहीँ होइन, सुन्नु सुन्नु सुन्नु, त्यो हुँदैन हुँदैन। त्यहाँ चाहिँ जीवन रक्षा पूर्वाग्रही हुँदै होइन। तपाईँले यस्तो कुरा गर्दै हुनुहुन्छ कि
फिजिकल्ली च्यालेन्ज मान्छेहरूले पनि सक्छन्, गर्न सक्ने ठाउँहरू छन् त्यहाँभित्र पनि,
होइन। त्यसो भए तपाईँले त के राज्यका प्रत्येक संरचना भने चाहिँ हाम्रो सुन्नु सुन्नु हो, लु न्यायपालिकामा किसानलाई कसरी लानुहुन्छ त?
कहाँ सकिन्छ त्यहाँ गरौँ न।
न्यायपालिका न्यायाधीश कसरी बनाउनुहुन्छ?
यसको अर्थ किसानलाई न्यायपालिकामा मात्रै लानुपर्छ भन्ने होइन होला नि त।
होइन, राज्यको प्रत्येक संरचना किसानलाई लाने भनेको छ।
उनले प्रत्येक भन्ने शब्द छैन यहाँ।
सुन्नु न, कसैको मौलिक हक कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन? दलितको, मधेसीको, जस्तो संविधान सभामा हामी सुन्नु समान होइन, राज्यका प्रत्येक त्यहाँ त त्यो के थियो, राज्यका प्रत्येक संरचनामा समानुपातिक सहभागिता हक छ भनेकोमा च्यालेन्ज गर्दाखेरि के भयो, संविधान सभामा हाम्रो त्यो बेला 7% मात्रै थियो, 13% पुगेन भनेर हामीले लेख्ने सबै तयार गऱ्यौँ, रिट तयार गऱ्यौँ।
मैले अलिक छिटो गर्नु पऱ्यो मिन्जी, अरू पनि थुप्रै प्रश्नहरू छन् कुरा गर्नु बाँकी छ होइन। मैले बुझेँ।
तर हामी वकिलहरू बसेर चाहिँ हेरिसकेपछि लु यो चाहिँ कार्यान्वयन हुन गाह्रो हुन्छ। त्यसो भएको हुनाले बेकारमा यो प्रजातन्त्र विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी भएर आफ्नो संविधानकै विरुद्ध अदालतमा गए जस्तो नदेखाउँ, गुन्द्रुकको झोलमा जात नफेलौँ भनेर मैले त्यो रिट चाहिँ ब्याक गरे हो, सुन्नुहोस्, फिर्ता गरे हो। त्यसैले अहिले
अब अहिले कसैले रिट हाल्यो भने सर्वोच्चले सच्याइदिन्छ अथवा कार्यान्वयन हुन सक्दैन भनिदिन्छ भने भोलि सोच्ला नि त, फेरि संसदले सोच्ला यसलाई। भनेपछि त अहिले यसको लागि सडकमा किन जनताले दुःख दिने गरी आन्दोलन आवश्यक भयो?
हो त्यो प्रयोग हुन, मैले मनिषजीलाई भनेको चाहिँ प्रयोग हुन
मैले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मिनजी जस्तो कम्प्रोमाइज गर्न सकेन।
मनिषजी सुन्नुहोस् न,
मिनजीलाई भोलि कसैले गणतन्त्र विरोधी भन्ला, भोलि यो संविधान बनिरहेको बखतमा यसलाई धनुवा भन्ला अथवा संविधान बन्न नदिने षड्यन्त्र भन्ला।
होइन मनिषजी सुन्नुहोस् त, तपाईँहरूले कसले के भन्ला भन्ने उतातिर नजानुहोस् के।
त्यो सुन्नुहोस् न, होइन, उहाँले कम्प्रोमाइज गर्नुभयो किनकि उहाँ दलित भन्दा पनि एउटा पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो।
सुन्नुहोस् न मनिषजी, नेपालले ठुलो प्रसव वेदनापछि संविधान सभाबाट संविधान आछ, यो पर्फेक्ट होइन।
ए सुशीलजी, प्रसव वेदनाबाट जन्मेको अपाङ्गै सन्तान, मर्ने नै सन्तानलाई हामीले चाहेका होइनौँ, एउटा स्वस्थ सन्तान खोजेका थियौँ।
सुन्नुहोस् न, यो पर्फेक्ट होइन। सुन्नुहोस् न एकैछिन मनिषजी, मलाई मेरो प्रश्न राख्न दिनुहोस् न। यो पर्फेक्ट र अन्तिम दस्तावेज होइन, यसलाई सुधार्ने हामीसँग तौर तरिका छन्। मिन्जीले भनेको अर्को तरिका पनि छ, यहाँ सर्वोच्चमा गएर च्यालेन्ज गर्ने, संविधान संशोधन किन नगर्ने, किन नगरे त?
गरौँ न त, गरौँ न त, होइन, सहमत भएका कुरो सुन्नुहोस् न, माग
माग राख्ने तपाईँहरू। अन्य उपाय प्रयोग नगर्ने, केवल सडकमा गएर जनतालाई दुःख दिने बाहेक अरू तपाईँहरूलाई जानेकै छैन तपाईँहरूले।
मैले सुरुमै सुशीलजी, मैले सुरुमै भनिसकेँ, एउटा सभ्य सरकारसँग हामीले आन्दोलन गर्दा र एउटा जङ्गली सरकारसँग हामीले आन्दोलन गर्दा आन्दोलनका स्वरूपमा फरक हुन्छन्। एउटा सभ्य सरकारको विरुद्ध हामीले आन्दोलन गरेको भए आज नेपाली जनताले शास्ति भोग्नु पर्दैन थियो होला।
त्यही त, यो त आन्दोलनकारी पनि कति सभ्य छन् कस्तो छन् भन्ने कुरो त नेपाली जनताले देखिरहेछन्।
होइन, सुन्दै सुन्नु ल, हाम्रो सभ्यताको परिचय पछि दिनु होला। म पहिला सरकारको बारेमा कुरो गरौँ जसलाई मैले कर तिरेको छु। त्यो सरकार सभ्य हुनुपर्दछ, यो मेरो मौलिक हकमा पर्दछ। त्यो सरकारले मेरो कुरा सुन्नु पर्दछ।
त्यो सरकारमा पटक पटक गएको होइन तपाईँहरू पनि यो सरकारमा पटक पटक गएको होइन भने आज आएर केवल
होइन, सुन्नुहोस् न, सुन्दै जानुहोस् न। संविधानको कुरा गएको भनेको लामो समयको लागि गएको होइनौँ। हामीले गएको बखत संविधान निर्माण भइरहेको थिएन। हाम्रा विभेदका कुरा संविधानमा लेखिएका छन्। मैले तपाईँलाई अब यो अन्तर्वार्तालाई झन् सुन्दर बनाउन के खोजेको भने हामी धारा 42 को 1 मा यथार्थ चाहियो।
सुन्दर चाहिएन, यथार्थ चाहियो के मलाई त फ्याक्ट बेस्ड बोल्नु पर्यो तपाईँहरूले।
धारा 42 को 1 मा धेरै समय खर्च्यौँ। मिन्जीलाई धन्यवाद छ, धेरै क्लियर गर्नुभयो, त्यो कुरूप छ भनेर सबैले स्वीकार गर्नुभयो। मैले के भन्न खोजेको छु भने प्रस्तावनादेखि लिएर
अब मिन्जीकै पार्टीले जबरजस्ती गरेर संशोधन गरेको उहाँले भनेर हुन्छ, अर्को दलले भनिराखेको छ।
कम्प्रोमाइज गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो होइन। तपाईँलाई अन्तरिम यो संविधानको प्रस्तावनादेखि धारा 308 सम्म नै थुप्रै विभेदका कुराहरू छन्, 50-52 ठाउँमा विभेदका कुरा छन्।
यसलाई सच्याउने कसरी?
त्यसलाई सच्याउने कुरो 36 पटकको, सुन्दै जानुहोस् न,
संशोधन गर्ने हो नि। संशोधन कहाँ गर्ने? संविधान सभा अहिले संसद छ, संसदभित्र गर्ने।
सुन्दै जानुहोस् न, तपाईँ फेरि मलाई अङ्कगणित सिकाउन थाल्नुभयो। 36 पटकको वार्तामा अङ्कगणित, लोकतन्त्रमा अङ्कगणित मात्र हुँदैन, बीजगणित र ज्यामिति पनि हुन्छ।
अङ्कगणित र लोकतन्त्र सिकाएको संसदमा हो नि त संविधान संशोधन गर्ने।
सुन्दै जानु सुशीलजी, अङ्कगणित भनेको त्यो 601 को खेल हो जहाँ 2/3 पुग्नु पर्दछ, र बीजगणित भनेको यो आन्दोलन हो। A plus B whole square पनि हुन्छ, A square plus twice B plus B square. यो भनेको तपाईँलाई ज्यामिति हो, यसमा तपाईँले त्यो पिन पनि हुन्छ, चाँद पनि हुन्छ, स्केल पनि हुन्छ, घोचिन्छ पनि।
5 महिनामा भयो। 5 महिना 50 जना, सुन्नुहोस् न, 5 जना 50, सुन्नुहोस् त, 5 महिना 50 जना मधेसी जनता मरे, के गर्नुभयो त्यो आन्दोलनबाट?
सुन्दै जानुहोस् न, अकर्मण्य सरकार थियो, अकर्मण्य सरकार थियो।
ए सबै अरूलाई दोष लगाउने?
त्यही भएर 50 जनाको शहादत पश्चात पनि नसुनेको ओली सरकारलाई यसपटक मधेसबाट उठेर आएर यो संविधान र यी विभेदात्मक व्यवस्थाप्रति एकमत सबै आदिवासी, जनजाति, थारू, मुस्लिम, महिला, किसान सबैलाई जम्मा गरेर हामीले सिंहदरबारको ढोकैमा गएर चित्कार लगाएका छौँ।
तपाईँहरूलाई शङ्का किन नगर्ने? 5-6 महिना आन्दोलन भएर जनताले योगदान गर्दा पनि सुन्नुहोस् त, आफ्ना कुरा बुझाउन नसक्ने, आफ्नो कुरा अरूलाई कन्भिन्स गराउन नसक्ने तपाईँहरूको यो जुन छ नि तरिका, यसलाई चाहिँ कसरी विश्वास गर्ने?
कस्तो छ भने नि सुशीलजी, सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर सुतेको नाटक, सुन्नुहोस् न, सुतेको नाटक गर्नेलाई बिउजाउन बडा कठिन हुन्छ।
त्यसो भए त अहिले पनि नबिउजेला, सिंहदरबारको गेटैमा गएर बोल्दा पनि नबिउजेला।
मधेसबाट उठेका ती आवाजहरू, संविधानमा भएका ती 50-55 ठाउँका ती विभेदात्मक व्यवस्थाहरू बारे दुनियाँ एकमत भयो।
त्यसो हो भने तपाईँको अनुसार त।
युरोपियन युनियनदेखि तपाईँलाई अमेरिकादेखि लिएर सबै एकमत भए, तर यी नजिकको सिंहदरबारमा सुतिराख्ने ओलीजी सुन्नु भएन।
अब मनिषजी सुन्नुहोस् न, अब सरकार राज्य समावेशी हुनुपर्छ भन्ने दलहरू आफै समावेशी छैनन् होइन?
त्यही भएर हामी ढोकामा आएर चित्कार लगाएका छौँ।
ती दलहरूले के नैतिक आधारमा माग गर्न सक्छन्? मेरो अर्थ फेरि राज्य समावेशी हुनु हुँदैन भने होइन, तपाईँहरूको आफ्नै सङ्गठन चाहिँ समावेशी हुनु नपर्ने, त्यहाँ सामन्ती प्रथै चल्ने होइन?
तपाईँको कुरोसँग म सहमत छु। हाम्रो पनि समावेशी हुनुपर्छ। सुन्नुहोस् न, मैले के भन्न खोजेको छु भने कानुन यस्तो चाहियो जुन कानुनलाई मैले पनि उल्लङ्घन गर्न नपाऊँ। मैले देशमा संविधान के भन्छ समावेशी खोज्ने, तर मेरो पार्टी समावेशी नहुने होइन।
ल हुन्छ, म आएँ मिन्जी,
हामीले त्यो बाध्यात्मक व्यवस्था ऐन
हजुर
सुन्नुहोस् त, हामीले धेरैसँग छलफल गर्दा सबै दलले के भन्छन् भने हाम्रो अनुसार, हामीले चित्त बुझे अनुसार 100% यो संविधान होइन, सबैले भनेकै हुन् के,
कानुन खोजेका छौँ।
हो, संविधान कुनै पनि देशको संविधानले सबैलाई चित्त बुझाउँदैन।
सबैको यसमा चित्त बुझाइरहेको छ। अनि त्यसो हो भने त हामीले कति सकिन्छ त्यसलाई राम्रो गरी सुधार्दै अगाडि बढ्ने बाहेक अरू उपाय के छ त?
होइन, मलाई एउटा
एउटा संसदको अङ्कगणित देखाउने दादागिरी गर्ने, अर्को सडक जाम गर्ने दादागिरी गर्ने।
होइन, मनिषजीसँग
नेपाली जनता यो बाछाको लडाइँ, यो साँडेको लडाइँ, बाछाको मिठाईमा बाँच्नुपर्ने, यो नियतिबाट मुक्ति कहिले पनि नहुने र हामी यसलाई लोकतन्त्र मात्रै भनिरहनु पर्ने के हो यो तरिका?
साँडेको बादशाहको जुनाइ होइन। सुन्नु न, होइन, अहिले सबैभन्दा एउटा जटिल परिस्थिति चाहिँ के हो भने कुनै पनि दलको स्पष्ट बहुमत पार्लियामेन्टमा नहुनु यो व्यथितिको जन्म हुनु हो एक। दोस्रो कुरा के रह्यो भने त्यो भएको भए एउटा दलले जिम्मेवारी लिन्थ्यो, बहुमतले पास गरिदिन्थ्यो। हामी सबै दललाई सहमति गराउन सकेनौँ।
पास गरेका कुरो पनि त नमान्य छन् नि, बहुमतले 90% पास गरेर नमान्या छन्।
होइन, सुन्नु सुन्नु सुन्नु, होइन, मैले भने होइन, पास गराउँदैखेरि नै पनि सुशीलजी, मलाई पुरै भनिसक्न दिनु न।
सडकको भोइस पनि सुन्नु पर्यो क्या लोकतन्त्रमा।
पास गराउँदैखेरि अघि मनिषजीले भनेकै जस्तो सम्झौता गर्नु पर्यो। दोस्रो कुरा चाहिँ के हो, काङ्ग्रेसले बुझेको कुरा चाहिँ भने संविधान जस्तो अवस्थामा छ, जे जति छ, यदि आएन भने यति पनि आउँदैन र त्यो चाहिँ 2069 जेठ 14 जस्तो हुनसक्छ। त्यसो भएकोले संविधान ल्याउँ, भित्रै बसौँ, सहमति गरौँ, छलफल गरौँ, बहस गरौँ, त्यसको लागि संशोधनमा जाउँ।
तपाईँ संविधान ल्याइसकेपछि संशोधनको कुरा गरिरहेको छ, संसदमा चाहिँ अलिक मिलाउन सकिने नि तपाईँहरूले, अपनत्वको महसुस गराउन सकिन्थ्यो मधेसलाई पनि।
सकिन्छ, अहिले पनि सकिन्छ। त्यही भएर कङ्ग्रेसले प्रतिपक्षमा बसेर पनि मधेस केन्द्रित दलहरूसँग, मधेसवादी दलहरूसँग बारम्बार वार्ता गरिराखेको छ।
होइन होइन, यो तपाईँको कुरा मात्रै हो क्या।
र हाम्रो सुन्नु
कङ्ग्रेसले के गर्यो संविधान संशोधन गर्दा माघ 8 को वरिपरि हामी सबैलाई थाहा छ, त्यो जबरजस्ती गरेकै हो काङ्ग्रेसले।
होइन, थाहा छ, हामीले होइन, हामीले बोलायौँ, हामीले सहमति गऱ्यौँ, वार्ता गऱ्यौँ, तथापि केही आउनुभयो, केही आउनु भएन। यसको अर्थ के हुन्छ?
ल अब के गर्नेतिर गएँ म त, अब के गर्ने?
अहिले सुन्नु, अहिले अमेरिका सुन्नु, अहिले अमेरिकाकै संविधानको पनि संशोधनको माग छ, बेलायतको ऐनहरूको संशोधनको माग छ, भारतको संविधान संशोधन भइराखेको छ, होइन?
मिन्जी, यहाँ मेरो प्रश्न संशोधन नगरौँ भन्ने होइन नि त, सबैलाई चित्त बुझाएर संशोधन गर्नेतिर तपाईँहरू किन अग्रसर हुनुहुन्न भन्ने हो।
एकदम ठिक कुरा गर्नुभयो। आज म पनि तपाईँसँग टेलिभिजनमा आउने भन्दै गर्दा यसको निष्कर्ष के हुन्छ भने अब उहाँहरू अलिकति हिंसात्मक भड्किलो आन्दोलनबाट शान्तिपूर्ण आन्दोलनमा आउनुभयो, सिंहदरबार केन्द्रित आन्दोलन गर्नुभएको छ, सँगसँगै वार्ता चलाउनुपर्छ, वार्ता मुलुकका मुख्य पार्टीका नेताहरूसित वार्ता चलाउनु पर्यो, छिटोभन्दा छिटो।
त्यही त, काङ्ग्रेस अहिले संसदको सबैभन्दा ठुलो दल हो,
हो, काङ्ग्रेससँग नै गर्नुपर्छ। काङ्ग्रेस अत्यन्तै सकारात्मक छ,
त्यसकारण काङ्ग्रेसले यो खालको इनिसिएसन लिनु पर्यो के समस्या समाधानमा।
लिइराखेकै कारणले हाम्रो त संसदीय दलको बैठकबाट पनि छ।
कहाँ लिइराखेको छ?
तपाईँलाई होइन, तपाईँलाई सुन्नु टेलिभिजन, म तपाईँलाई फेरि पनि भन्छु, टेलिभिजनमा आएर वार्ता गर्ने होइन हो कि कतिपय कुरा नजानिकनै न तपाईँहरू बाहिर होइन होइन हुँदै होइन, भित्र सुन्नु न, होइन वार्ता के होला बाहिर भन्नु न, तपाईँले बुझ्नु भएको के छ भूमिका?
छैन। फेरि कति दोहोऱ्याउँ, संविधान संशोधनमा काङ्ग्रेसले के गर्यो? तपाईँहरू दोहोरो कुरो नगर्नुहोस् भन्ने मेरो। टेलिभिजनमा एउटा कुरा गर्ने, बाहिर तपाईँहरूको भूमिका अर्को हुने, त्यो नेपाली जनताले डिजर्भ गर्न सकेनन्। संविधान संशोधनमा काङ्ग्रेसले के गर्यो, तपाईँहरू जस्ता नेताहरूले के गर्नुभयो, के चुप लाग्नुभयो?
होइन, हामीले नै प्रस्ताव लग्यौँ त, संविधान संशोधनको प्रस्ताव हामीले नै लग्यौँ, सहमति गराएर एक तिहाईले 207ले मात्रै पास हुँदैन थियो।
सही कुरा कन्भिन्स गराउन सक्नु भएन। ल अब के गर्ने, ल भन्नुहोस् त, अब गर्ने?
त्यसो भए मैले तपाईँलाई त्यही भन्दै थिएँ, अब के हुनु पर्यो भने उहाँहरूको आन्दोलन शान्तिपूर्ण हुनु पर्यो, शान्तिपूर्ण आन्दोलनभित्रबाट पनि वार्तालाई सँगसँगै लानु पर्यो। त्यसमा नेपाली कङ्ग्रेस 110% तत्पर छ, 100% होइन कि 110% तत्पर छ। काङ्ग्रेस नेतृत्व लिन पनि तयार छ वार्ताका लागि। र मधेसमा भइराखेको जति पनि समस्या छ त्यो राष्ट्रिय समस्या हो, मधेसीको मात्रै समस्या होइन। जहिले पनि काठमाडौँमा बसेर मधेसलाई गाली गर्ने होइन, मधेसमा बसेर काठमाडौँलाई गाली गर्ने होइन।
ल म आउँछु। मनिषजी,
अब दुवै बसेर सहमति गर्नुपर्छ। सहमतिमा केही कुरा निस्किन सक्छ, जस्तै म यहाँलाई भनौँ सीमाङ्कनको नमिलेको कुरा छ, निर्वाचन क्षेत्रका बारेमा हामीले मिलायौँ, संशोधन मार्फत मिलायौँ। अब सीमाङ्कनको कुरा र स्वाभिमानको र सम्मानका कुरा केही देखिएको छ, ती कुराहरू भनेको टेबलमा बसेर मिलाउन सकिन्छ। अब मुलुक अत्यन्तै थिलथिलो भयो।
टेबलमा बोलाउनु त हुन्छ, तपाईँहरूले चिया र बिस्कुट खुवाएर पठाउनुहुन्छ, त्यो बाहेक के गर्नुहुन्न भन्ने आरोप अहिलेदेखि लाग्यो हो र?
सुन, हामीले बोलायौँ होइन, यसलाई त्यति तल्लो तहबाट पनि नहेरौँ।
उहाँहरू भनिरहनु भएको छ पटक पटक पटक।
चिया र बिस्कुट ल्याउने काम चाहिँ वार्तावालाले होइन, त्यो सिस्टमले आफै ल्याउँछ होइन। त्यस पछाडि प्रधान सुन, अहिले देखिएको अहिले म तपाईँलाई भन्छु, कङ्ग्रेसको भित्रबाट मार्मिक ढङ्गबाट बुझेर म तपाईँलाई के भन्दैछु भने पहिलेको सरकार जति गम्भीर थियो, उहाँहरूले नि भन्नु होला अहिले यो सरकार त्यति गम्भीर भएन, यो सरकार अटेरी भयो, यसले अन्तर्राष्ट्रिय समुदायको कुरा पनि सुनेन।
होइन, त्यो बाहेक घनीभूत रूपमा वार्तै भएन, त्यसकारण हामी वार्ताको टेबलबाट भागेर सडकमा जानु पर्यो भन्ने उहाँहरूको दाबी हो नि त। हो, म रोकेँ।
सुन्नु सुन्नु, म नरोकी भन्नु न, यसले राष्ट्रिय राजनीतिका नेताहरूको कुरा पनि सुनेन, अन्तर्राष्ट्रिय समुदायको कुरा पनि सुनेन, उल्टै अन्तर्राष्ट्रिय समुदायलाई गाली गलोच गरेर
ए, सरकार काङ्ग्रेसको भएको भए समस्या समाधान छुमन्तर पहिले भइसक्थ्यो
हाम्रो बारेमा भन्थ्यो होला कसैले, तर अहिले म भनिराखेको छु यो त सत्य हो नि त।
हो मनिष। काङ्ग्रेसको सरकार भए समस्या समाधान हुन्थ्यो, एमालेको माओवादीको सरकार रह्यो, त्यसकारण यो लम्ब्यो।
मधेसी जनताको लागि काङ्ग्रेस साँपनाथ हो भने एमाले नागनाथ हो, माओवादी पनि त्यस्तै कुनै नाथ हो।
उस्तै हो।
त्यही भएर हाम्रो लागि काङ्ग्रेस एमाले माओवादीमा कुनै खासै तात्विक भिन्नता छैन। म तपाईँलाई के निवेदन गरौँ भने काङ्ग्रेस पनि उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो। तर अहिले काङ्ग्रेस पनि प्रतिपक्ष रहेकोले र हामी त कडा प्रतिपक्ष रहेकोले, काङ्ग्रेस प्रमुख प्रतिपक्ष, हामी कडा विद्रोही कुनै के के प्रतिपक्ष रहेकोले बीजगणितको त्यो सिद्धान्त अनुसार A equal to B, A equal to C भएपछि बी इक्वल टु सी हुँदो रहेछ। अर्थात् काङ्ग्रेस र मधेसवादी मोर्चाहरू हामीहरू नजिक नजिक देखिएका होलौँ।
अब तपाईँहरू के गर्ने?
तर
आन्दोलन कतिसम्म लम्ब्याउने, गर्न खोजेको के हो तपाईँहरूले?
त्यो आन्दोलन तपाईँलाई आज भोलिमा टुङ्गिहाल्ने पनि छैन, त्यति मात्र अपेक्षा पनि गरेका छौँ।
आजको प्रदर्शन देख्दा त टुङ्गेला जस्तो छ, तपाईँहरू बिचको आन्तरिक कलह हेर्नुहोस् त।
सुन्दै होइन, सुन्दै जानुहोस्, होइन कुनै कलह छैन, काम गर्ने प्रतिस्पर्धा छ,
अब यो आन्दोलन सफल भयो भने श्रेय अर्कै लिन्छ भनेर आफै तपाईँहरू आन्दोलनलाई अन्त्यतिर लाने प्रयास गरिरहनु भएको छ, जनतालाई दुःख मात्रै दिने।
काम गर्ने प्रतिस्पर्धा छ। है, सुन्दै जानुहोस् न सुशीलजी, त्यस्तो हाम्रो भित्र बिचमा आन्तरिक कलह छैन। हामीले यो आन्दोलन आज भोलिमा किन टुङ्गिँदैन भनेको छु भने
तपाईँहरूले पहिले मधेसी मोर्चा छोडेको घोषणा गरे होइन, पहिले गठबन्धन छोडेको घोषणा गरे होइन, गठबन्धनमा आदिवासी जनजाति पनि आयो भनेर तपाईँहरू अलिकता खुम्चेर बसे हो नि होइन।
संयुक्त लोकतान्त्रिक कुनै खुम्चेर बसेका छैनौँ। हामीले के भन्दै आएका छौँ भने सङ्घीय गठबन्धनले हिजोका दिनका ती थारू आन्दोलनलाई स्वीकार गर्नुपर्दछ, हिजोको दिनको त्यो दलित आन्दोलनको जस अपजसलाई स्वीकार गर्नुपर्दछ, हिजोको दिनमा भएको लिम्बुवानको आन्दोलनकोलाई स्वीकार गर्नुपर्दछ।
आज अनि
हो, सङ्घीय गठबन्धनभित्र
रायन र महतोजी बस्नु भएको ठाउँमा आज किन कार्यकर्ताको उपस्थिति भएन भने आन्तरिक कलह
धेरै कार्यकर्ताको उपस्थिति थियो। तपाईँ कति बजे जानुभयो? तपाईँले 9 बजे जानुभएको थियो भने थिएन, हजारौँ जनाको उपस्थिति थियो।
200-300 को मात्र उपस्थित थियो।
म 9 बजेदेखि 5 बजेसम्म अनवरत त्यहाँ बसेको मान्छे हो।
यो आन्तरिक कलह सुन्नुहोस् न, मेरो प्रश्न त्यहाँ धेरै जम्मा गर्नुहोस् भनेकै होइन, मेरो प्रश्न तपाईँहरू आन्तरिक कलहमै रुम्मेले नि होइन त। पटक पटक तपाईँहरूले गरेको भनेको जनताका एजेन्डा उठाएर त्यो एजेन्डालाई सत्तामा जाने भर्याङ बनाएकै हो। अहिले पनि जनतालाई दुःख दिएर यो एजेन्डा उठाउने, यसलाई स्थापित नगर्ने।
छैन, ती विगतका
यदि जायज हो भने स्थापित गरौँ। यहाँ मिन्जी पनि केही कुरा जायज छ भनिरहनु भएको छ, अरूले पनि भन्छन् केही कुरा जायज छ, जायज छ भने यदि यसलाई फेरि तपाईँहरू सत्तामा जाने भर्याङ बनाउनु भएन भनेपछि मेरो प्रश्न त्यो हो।
मिनजी जस्तै होइन सत्तामा जाने भरे तपाईँ हाम्रो त्यो सबभन्दा ठुलो निर्णय त्यो त स्मरण गर्नुहोस् र आम जनतालाई पनि सुनाइदिनुहोस्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सत्तामा जान हुँदै होइन।
यो मोर्चा सरकारमा जाँदैन जबसम्म संविधानमा आफ्नो अनुहार आफ्नो अस्तित्व हेर्दैन। सत्तामा जाने कुरो त धेरै परको कुरो, त्यही भएर बार्गेन सार्गेनको कुरो नगरौँ।
यो आन्दोलनको अहिले तपाईँले ट्रेलर भन्नुभयो, आन्दोलनको ट्रेलर गरेर जनतालाई दुःख दिन छोडिदिउँ।
अब तपाईँलाई म भन्छु,
यतिखेर हृदय त्रिपाठीजी जिल्लातिर हुनुहुन्छ, महन्त ठाकुरजी कतातिर हुनुहुन्छ होइन त? तपाईँहरू आउनुहोस् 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 वार्ताको टेबलमा, लोकतन्त्रमा के अरूलाई कन्भिन्स गराउनुहोस् कि अरूबाट कन्भिन्स हुनुहोस्, त्यो बाहेक बाटो छैन।
घरै जिल्लामा छ, यहाँ त भाडा लिएर बसेका छौँ।
अन्त्यमा गर्ने त्यही हो।
मैले तपाईँलाई निवेदन गरिसकेँ, सुतेकोलाई उठाउन सजिलो छ, सुतेको नाटक गरेर कोलाई कसरी उठाउने?
त्यसो भए त तपाईँ के भन्नुहुन लाग्छ भने औचित्य छैन अहिले।
जो कन्भिन्स हुन चाहन्छ, सुशील पाण्डे धारा 42(1) मा कन्भिन्सै हुन चाहेन भने मिन्जीले कसरी कन्भिन्स गर्ने?
होइन, तपाईँले भने जस्तो हो भने त यो आन्दोलनले नउठाउला नि त, जसलाई उठाउन पर्ने थियो नउठाउला।
कन्भिन्स हुन चाहनुभयो भने संविधानका ती 50-55 ठाउँका ती विभेदात्मक कुराहरू बुन्दागत रूपमा प्रस्तावनामा यो खराबी छ, नेपाली नागरिकताको त्यो धारा 11 को 7 मा नेपालमै जन्मिएको बच्चा नागरिक हुनुपर्दछ भन्ने कुरो छ, धारा 42(1) यसरी कुरूप छ, धारा 284 यसरी नराम्रो छ।
मनिषजी, तपाईँलाई के लाग्छ, तपाईँले भनेका यी मागहरूमा आम जनताको समर्थन छ लाग्छ तपाईँलाई यो?
एकदम समर्थन छ।
त्यसो हो भने सुन्नुहोस् त, 2074 माघ 7 पछि यो संसदको अधिवेशन यो सकिन्छ समयावधि, त्यसपछि निर्वाचनमा जानुहोस्, जनताको साथ रहेछ, 2/3 दिनुहोला तपाईँहरूलाई, 2/3 पछि यो संविधान
फेरि अङ्गणित सिकाउनु भयो, फेरि अङ्गणित सिकाउनु भयो।
लोकतन्त्र सिकाएको तपाईँलाई, लोकतन्त्र चुनावमा जाने, जनताको मत ल्याउने, संविधान संशोधन गर्ने कसरी अङ्कगणित हुन्छ?
गणित भनेको होइन लोक, मैले सुन्नुहोस् न सुशीलजी, गणित भनेको लोकतन्त्र भनेको गणित मात्र होइन र गणित भनेको अङ्क गणित मात्र होइन, बीज गणित र ज्यामिति पनि
मिन्जी, यो अङ्कगणित हो।
होइन होइन, यसो छ,
हो।
जनताको मत ल्याएर संविधान संशोधन गर्ने
पटक पटक त्यो 601 जनताको मत
मनीषजीहरू
लोकतान्त्रिक पद्धति यो
देखाउनुहोस् न।
सुन्नु, होइन, मनीषजीहरू अहिले आन्दोलनमा हुनुहुन्छ, त्यसकारण उहाँहरूले बोल्नु भएको भाषा उहाँहरूका लागि शोभा होइन।
अङ्कगणित हो कि बीजगणित हो? यो जे पनि बोल्नुहुन्छ, आन्दोलनमा जे पनि
उहाँहरूको
होइन,
बोल्न पाइन्छ।
सुन्नु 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 सुन्नु, होइन जे नि होइन, त्यसरी पनि नजाउँ सुशीलजीलाई नभड्काउँ, होइन।
त्यसरी त्यसरी
उहाँहरूको आन्दोलनको भाषा भएको हुनाले म सम्मान मात्रै गर्न चाहन्छु, समर्थन गर्न सक्दिनँ।
अहिले सम्मान गर्न थाल्नुभयो, हिजो सरकारमा हुँदा त ड्याङ्का ड्याङ गोली हानेर मार्नेको नेपाली काङ्ग्रेस सरकार थिएन।
समर्थन होइन, सुन्नु सुन्नु, गरेको होइन, सुन्नु सुन्नु, गरेको हो कि त्यति बेला होइन।
मिन्जी, क्षमा गर्नुलाई प्रश्न राख्नु पर्यो होइन, पचासौँजना मारे कसले मधेसमा?
अब अहिले मैले सुशीलजीले जस्तै गरी अलिक चर्को जवाफ दिएँ भने त्यो सुन्नु न, त्यो बेला पनि गृहमन्त्री नामो गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो होइन।
चर्को होइन, जवाब चर्को होइन क्या, उत्तर कन्भिन्सिङ चाहियो मलाई।
सुन्नु सुन्नु सुन्नु, हो सुन्नु, मलाई जानकारी छ, त्यही भएर मैले
संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, तपाईँलाई राम्रोसँग जानकारी छ। गृहमन्त्री वामदेवजीलाई ट्याक्क टिपेर फालिदिन सक्नुहुन्थ्यो, प्रधानमन्त्रीले गलत गरे भए
होइन यस्तो सरकार थियो त्यो बेला फाल, अहिले पनि अहिले देख्नुभयो त, देख्नुभयो नि, अहिलेको सरकारले गृहमन्त्री शक्ति बस्नेतलाई फाल्न सक्छ?
सरकार ढल्थ्यो, जनता मरिरहँदा सरकार नढली बसिरहनु पर्ने। म यही सरकारलाई सोध्छु नि,
सुन्नु सक्दैन, सुन्नु सक्दैन, कोलिसन गभर्मेन्टमा त सक्दैन।
होइन, जनता मार्दै गर्दा पनि के हेरेर बसेको थियो तत्कालीन सरकार?
सुन्नु न, त्यसो भएको हुनाले प्रधानमन्त्रीले त्यो बेला यसो गर्नु हुँदैन भनेर रातारात वार्तामा बोलाउनु भयो। काङ्ग्रेसको मान्छे उहीँ जनकपुर पुग्नुभयो, वीरगञ्ज पुग्नुभयो, वार्ता गऱ्यौँ। त्यो हाम्रो अहिले पनि निरन्तर छ। त्यसैले मैले मनिष सुन, त्यसरी त नभनौँ, त्यो त पटक्कै होइन।
समस्या समाधान गर्ने तपाईँहरूको नियत नै होइन।
कुनै पनि सुन्नु सुन, कुनै एउटा राजनीतिक नेता यस्तो होला जतिसुकै पट मूर्ख भए पनि त्यसले समस्या समाधान गर्नमा अटेरी गर्छ भने त्यो महामूर्ख हो।
व्यवहारमा देखिन्छ, मिन्जी क्षमा गर्नु होला, मैले व्यवहार न त यहाँ आन्दोलनकारीलाई समस्या समाधान चाहिएको छ, न त यता सरकार पक्षलाई।
अहिले सुन्नु, सुन्नु न, हामी कङ्ग्रेस प्रमुख होइन होइन होइन, हामी कङ्ग्रेस प्रतिपक्षमा बसेर शुद्ध पनि हामी के भनिराखेका छौँ भने अहिलेको यो व्यथिति नियन्त्रण हुनुपर्छ, यो जनताले पाएको दुःख अन्त्य हुनुपर्छ, मुलुकमा शान्ति आउनुपर्छ भनेर शान्ति प्रक्रियाको थालनी जसरी गिरिजाउले गर्नुभएको थियो अहिले पनि हामी त्यसमा निरन्तर छौँ।
यो बिचमा जाल झेल गर्ने, गोल गर्ने विचार
र म के आग्रह गर्छु मनिषजीलाई भने मनिषजी र को आन्दोलनका सबै मोर्चाहरू काङ्ग्रेस मात्रै बस्यो भने प्रतिपक्ष, प्रमुख प्रतिपक्ष मात्रै बसेर पनि एउटा निष्कर्षमा पुग्यौँ भने अनि अहिलेको अटेरी सरकारसँग, अहिलेको चाहिँ जुन अलिकति निरङ्कुश सरकार छ त्यो सरकारसँग हामी दह्रो गरी मुकाबिला गर्न सक्छौँ। त्यसो भएको हुनाले अनि सरकार नउठेको सरकार उठ्न सक्छ।
होइन। सुन्नुहोस् न, यो माग पुरा गर्ने, आन्दोलनकारीको माग पुरा गर्ने सबै जिम्मेवारी सरकारले मात्रै गरेर पनि सक्दैन, किनकि विपक्षीको साथ कम्तीमा तिनवटा दल नमिली हुँदैन होइन।
मैले भने त, मैले अहिले भने त, जब मधेसवादी दलहरू हामी प्रतिपक्षमा बसेकाहरू जति चाहिँ एक ठाउँ बसेर के हो त, मैले अघि भनेको
त्यसकारण सुन्नुहोस् न, तपाईँहरू जिम्मेवारै हो भने प्रतिपक्षमा बसे पनि काङ्ग्रेसले यसको पहल कदम लिन सक्थ्यो, गरिराखेको छैन, व्यवहारले भन्दैन।
होइन गरिराखेको छ। बरु यहाँ होइन, यहाँले भनेको कुरालाई मैले चाहिँ गम्भीरताको साथ के लिएँ भने सुशीलजीले पनि थाहा पाउनु भएको छैन भने अब हामीले अलिक थाहा पाउने गरी पो सुन, होइन, अलिक थाहा पाउने गरी पो गर्नु पऱ्यो कि होइन।
के गरिरहेछ काङ्ग्रेसले? के गरेछ काङ्ग्रेस? के गर्यो? हिजो सरकार ढाल्नमा लागेको थियो,
हामीले होइन, कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँ हिँड्दै जाँदा सुशीलजी के गर्दै हुनुहुन्छ भन्दा टेलिभिजनमा काम गर्नुहुन्छ भन्दा एउटाले भन्ला होइन त्यहाँ उहाँ त खाना खाँदै हुनुहुन्थ्यो भन्ला, अर्कोले बाटोमा हिँड्दै हुनुहुन्थ्यो भन्ला।
त्यो होइन नि, सरकार ढाल्न लागेको हो कि होइन?
त्यसो होइन, सुन्नु न, सरकार ढाल्न हामी भन्दैछौँ त यो सरकारलाई त अहिले पनि तपाईँलाई म प्रश्न गर्छु, प्रमुख प्रतिपक्ष भनेको जति बेला पनि सरकारले गरेका गलत क्रियाकलापको विरोध गर्ने हो, त्यो विरोधलाई सुनेन भने ढाल्ने नै हो, सरकार बदल्ने नै हो, नसकेर हो।
करिब 6 महिना अनि किन नढाले त? त्यसो हो भने किन नढाले?
प्रश्न छ त, थाहा छ नि तपाईँलाई।
भनेपछि 52-53 कै स्थितिमा नेपाल जाने भयो।
हामीलाई 298 होइन, 298
अब केवल सरकार ढाल्ने अनि अर्कोले फेरि बनाउने, अर्को ढाल्न मात्रै लागिरहने।
होइन, लोकतान्त्रिक पद्धतिमा गभर्मेन्ट छ भएरै भनेको होइन, भएरै भनेको हामीले काङ्ग्रेसको संसदीय दलबाट 11 बुँदे निर्णय गर्यौँ।
तपाईँहरूसँग कुनै कार्ययोजना छ? यदि नयाँ सरकार बनाइसकेपछि हामी यो गर्छौँ भन्ने कुनै कार्यविधि, कुनै स्पष्ट खाका छ?
त्यो 11 बुँदे निर्णयभित्र मधेसको समस्या सुन्नु न, अहिले म टेलिभिजनमा भन्दिनँ, यो वार्ता चलिराखेको छ।
सुन्नुहोस्, मलाई मिन्जी, मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् त,
हामीसँग छ 11 बुँदे, सुन्नु, 11 बुँदे निर्णयभित्र मधेस मुद्दा मिलाउने कुरा छ, अन्तर्राष्ट्रिय समुदायसँग बिग्रेको सम्बन्धलाई सुमधुर बनाउने कुरा छ, नेपाली जनताले पाइराखेको चाहिँ भूकम्प पीडितहरूलाई
यो त सब सरकार ढाल्ने एक्सक्युजेसहरू हुन् कि। हिजो आफै सरकारमा रहँदा मधेस आन्दोलनलाई सम्बोधन गर्दा चाहिँ आफू केही गर्न नसक्ने त्यो अवसरमा, अब अहिले सरकार ढाल्न पर्यो भने चाहिँ यी ब्युटीहरू ल्याउने
होइन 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 होइन, त्यस्तो पटक्कै भएन। होइन, तपाईँले नेपाली कङ्ग्रेस पार्टीको न संसदीय दलको बैठकमा बस्नुहुन्छ न केन्द्रीय समितिको बैठकमा। त्यहाँभित्रको कुरा सुन्नु, म बस्छु, मलाई थाहा छ।
थाहा छ नि सबैलाई, भनेपछि गुपचुप हुन्छ, थाहा छैन भने
सुन्नु सुन्नु, होइन, मलाई थाहा छ कति तपाईँहरूलाई भन्ने र कति नभन्ने कुरा हामी कहाँ हुन्छ, नत्र भने राजनीति भनेको सब कस्तो ए लोकतन्त्रमा लुकाउने हो भनेर सुन्नु न, सूचना लुकाउने होइन,
लुकाउने किन भने लोकतन्त्रमा सूचना किन लुकाउँछ एउटा दलले? एउटा दलले सूचना किन लुकाउँछ? दल भनेको त्यहाँ बसेका सुन्नुहोस् न, कुनै पनि दल भनेका त्यहाँ बसेका केन्द्रीय समिति सदस्य अथवा स्थायी समिति सदस्य मात्रै होइन है, प्रत्येक दल चाहिँ जनतासँग उत्तरदायी हुनुपर्छ।
होइन, प्रमुख प्रतिपक्ष सुन्नु, म भन्छु तपाईँलाई, प्रमुख सुशीलजी, यति सजिलो पनि हुन्न। सरकारले सरकारको योजना हुन्छ, जसरी उहाँहरूले आन्दोलन गर्नुभएको छ आन्दोलनको योजना छ। हामी संसदभित्रको प्रमुख प्रतिपक्ष भएकोले हाम्रो प्रमुख प्रतिपक्षको योजना हुन्छ।
ल महेशजी
त्यसैले यो कसको योजना के हुन्छ, अहिले हामीले सत्ता पक्षको कुरा गरिदिने नै होइन।
सुन्नुहोस्, तपाईँले जति दाबी गरे पनि, जति चर्का कुरा गरे पनि अन्तमा गर्ने भनेको सहमतिको एउटा बिन्दुमा पुग्ने नै हो। त्यो मध्यपन्थमा हिँड्नै पर्छ, ढिलो चाँडो जे गरे पनि होइन। त्यो मध्यपन्थमा हिँड्ने काम चाँडो गऱ्यो भने नेपाली जनताले कम दुःख पाउँछन्, समय खर्च हुँदैन, क्षति कम हुन्छ। त्यो बाटोतिर हिँड्नको लागि पो अहिले सृजनशील र रचनात्मक भएर सोच्नु पर्यो त भने आन्दोलनले चरम रूपले पनि अन्त्यमा गर्ने भनेको त यो व्यवस्था फाल्ने होइन होला तपाईँहरूले, होइन?
एकदम रचनात्मक छौँ, एकदम रचनात्मक छौँ, एकदम सृजनशील छौँ र एकदम गम्भीर र चिन्तित छौँ।
खै कहाँनिर देखिया छ?
सरकारले
हिजो मधेसी जनतालाई दुःख दिइरहनु भएको थियो, त्यहाँबाट नाकाबन्दी गरेर सबैलाई दुःख दिइरहनु भएको थियो। आज सिंहदरबारको गेट वरिपरि बसेर यहाँका जनतालाई, काठमाडौँको जनतालाई हिँड्न दिइरहनु भएको छैन।
त्यो दुःख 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 धेरै नभन्नुहोस् न, सुन्नुहोस् न सुशीलजी, दुःख दुःख मात्र न। लोकतन्त्रमा आन्दोलनको कुनै यस्तो विधि छैन जसले कसैलाई न कसैलाई कमोबेस दुःख नहोस्।
छ भने भोक हडताल बस्नुहोस् न, आफू मात्रै भोक हडताल बस्नुहोस्, फेरि बस्नुहोस्, सत्याग्रहमा बस्नुहोस्, फेरि बस्नुहोस्।
हामी अनसन बस्दा पनि होइन बसिसकेका छौँ, सुन्दैनन्। सभ्य सरकार भए पो सुन्ने। सुन्नुहोस् न तपाईँ फेरि सभ्य सरकार भए पो बस्ने, यी असभ्य र जङ्गली सरकार हुन्। यसलाई त यिनकै भाषामा सुनाउनु पर्दछ।
त्यस कारण जनतालाई दुःख दिने
जनतालाई दुःख कमसे कम दिएको हो। यसपटकको आजको तपाईँले यो सिंहदरबार घेराउबाट जाबो 10-20 वटा गाडी जाम हुनुलाई जनताले धेरै दुःख पायो भनेर चित्रित गर्दै हुनुहुन्छ। 6 महिना आम हडताल गर्दा मधेसी जनताले पाएको दुःखको विरुद्ध चुसम्म बोलेन।
कारण तपाईँहरू न हो।
किन भनेपछि विगतको 7वटा संविधान बनिरहँदा मेरा बुवा बाजे बराजेले
6 महिनाको आन्दोलनलाई कहाँ गएर टुङ्ग्याउनु भयो? हिजो यस्ता खालका आन्दोलनलाई सत्तामा गएर कतिपटक टुङ्ग्याउनु हुन्थ्यो, इतिहास बिर्सिया छन् मधेसी जनताले।
टुङ्गेको छैन। 6 महिने आन्दोलन टुङ्गेको छैन, स्वरूप परिवर्तन भएको छ, एउटा रूपको स्वरूप स्थगित भएको छ र त्यो परिवर्तित स्वरूपको रूप हो आजको सिंहदरबार घेराउ।
अहिले नि विवाद छ नि होइन? अहिले पनि विवाद छ नि मधेसी मोर्चाभित्र। कोही चाहिँ मधेसमा आन्दोलन गरौँ, त्यहीँ हामी प्रभावकारी हुन सक्छौँ भन्ने छौँ।
छैन विवाद, पटक्कै विवाद छैन, पटक्कै विवाद छैन, विवाद पटक्कै छैन।
अहिले यहाँ निष्प्रभावी हो भन्ने तपाईँको अहिले छ तर्क।
विवाद के छ भने सङ्घीय गठबन्धनले हिजोको लिम्बुवान, थारू, दलित, मधेसीहरू समुदायले गरेको आन्दोलनको जस उपजस स्वीकार्नु पर्दछ, दस्तावेजमा स्वीकार्नु पर्दछ, त्यो विवाद हो। हिजोको मधेस आन्दोलनमा पाएका ती उपलब्धि अथवा ती अपजसहरूलाई पनि हामीले अङ्गीकार गर्नुपर्दछ, त्यो हो। जहाँसम्म तपाईँले आन्दोलनको कुरो गर्नुभयो, हामी साँच्चै एकै ठाउँमा आएर सहमतिमै टुङ्गिने हो, यसमा विमति छैन।
अनि
हामीले आजादी खोजेको हो। हाम्रो आजादीलाई कसरी लिइन्थ्यो भने नि हिजो हामीले आजादी खोज्दा यिनीहरू त देश टुक्र्याउन खोजे भनेको भन्दैछु।
के भने त्यो आजादी भने के?
हामीले यो मुलुकको नस्लवादबाट आजादी खोजेका हौँ। यो मुलुकको त्यो हिन्दुत्ववाद, त्यो धर्म सापेक्षताबाट सुन्दै जानुहोस् न कसरी हामी के छौँ।
तपाईँहरू आफै नस्लवादी हुनुहुन्छ, तपाईँहरू आफै नस्लवादी हुनुहुन्छ, तपाईँ आफै नस्लवादी हुनुहुन्छ।
तपाईँ पटक पटक मतिर औँला नदेखाइदिनुहोस् के सुशीलजी, म नस्लवादी होइन साबितै गर्नुपर्छ।
म के भनौँ तपाईँ भनेको तपाईँको दल के होइन?
तपाईँ
केही अगाडि वार्ता समिति बनेको थियो मधेसमा आन्दोलन रहँदै गर्दा, त्यहाँ पहाडी समुदायको पनि ठुलो सहभागिता थियो। एउटै पहाडी समुदाय तपाईँहरूले वार्ता समितिमा राख्ने हिम्मत गर्नुभयो?
किन थिएन, किन थिएन?
को थिए?
राजेन्द्र श्रेष्ठ, डाक्टर मंगल सिद्धि मानन्धर थिए
को थिए? पछिल्लो कुरो हो, मनीषजी, अघिल्लो कुरो थाहा नै रहन्छ तपाईँलाई।
होइन? सबै कुरो थाहा छ मलाई।
त्योभन्दा अगाडि बनेको वार्ता समितिमा सुन्नुहोस् न, त्यो
हामीले त्यही कार्यदल र त्यही वार्ता समिति जाबो 36 पटक गरेका छौँ, 6 पटक गैर मधेसी समुदाय थिएन नलान, बाँकीको 30 पटकमा त छँदै थिए।
त पछिल्लो कुरो हो के। पहिलो वार्ता समितिमा एकजनै पनि पहाडी मूलका समुदाय थिएनन्। तपाईँहरू नस्लवादी हो, आफूलाई पनि हेर्नुहोस्।
होइन, हामी नस्लवादी होइनौँ। हामीले यी नस्लवादबाट आजादी खोजेका हौँ, त्यो हिन्दुत्ववादबाट आजादी खोजेका हौँ।
होइन, दुवैतिर नस्लवाद, यता पनि नस्लवाद, उता पनि नस्लवाद,
होइन होइन, हामी होइनौँ। हामीले व्यवहार, मैले तपाईँलाई सुन्नुहोस् न सुशीलजी, मैले समग्रमा तपाईँलाई यस्तो सुन्दर संविधान र यस्तो कडा कानुन बनाउन मैले निवेदन गरेँ नि कि जुन कानुनले मेरो पार्टीलाई पनि नस्लवाद नराखोस्, मलाई पनि नस्लवाद नराखोस्, त्यो समानुपातिक समावेशिताको फाइदा मेरो दललाई पनि होस्, लोकसेवा आयोग मात्रमा होइन, मेरो पार्टीभित्र पनि त्यो इम्प्लिमेन्ट होस्।
दुवैतिर नाङ्गो छ, आफ्नो शरीरलाई नहेर्ने अरूलाई नाङ्गो भन्ने तपाईँहरूको प्रवृत्ति।
हामीले त्यस्तो कानुनको अपेक्षा गर्दै संविधान खोजेका थियौँ। संविधान विहीनताका अवस्थामा थिएनौँ। विगत 7वटा संविधान बनिरहँदा मेरा बुवा बाजे बराजेले आन्दोलन गरेनन्, जे मन थियो त्यो लेखिदिए।
ल ल मिन्जी कहाँ आए? मिन्जी, कङ्क्रिटली भन्नु पर्यो, यो आन्दोलनलाई, यो समस्यालाई समाधान गर्ने उपायहरू के के हुन्?
एकदम स्पष्ट छ, उहाँले पनि अघि स्वीकार्नु भएको छ। आन्दोलनको अन्तिम रूप सहमति हो।
सहमतिको अलिक अगाडिको रूप वार्ता हो, वार्ता गर्नुपर्छ। सरकारले तदारुकता देखाएन भने हामी कङ्ग्रेसले जिम्मेवार लिन्छौँ। मैले अघि पनि भने, अलिक तपाईँहरू प्रभावकारी नभएको रहेछ भने थप प्रभावकारी बनाउँछौँ।
नभए त व्यवहारै भइरहेछ नि।
सुन्नु सुन्नु, होइन ठिक छ, यसलाई हामी स्वीकार्छौँ।
काङ्ग्रेस के चाहन्छ भने यस्तै खालको आन्दोलन उठ्यो, सरकार केही नै गर्न सकेन भने सरकारमा आफू जान सकिन्छ कि भन्ने दाउ मात्रै हेरेर बसिरहेको छ काङ्ग्रेस।
होइन कामै नगर्ने भए कामै नगर्ने भए होइन होइन त्यतापट्टि नजाउँ, फेरि त्यतापट्टि नजाउँ। कङ्ग्रेस सुन्नु सुन्नु, कङ्ग्रेस नेपालको एउटा यस्तो दल हो जसले बहुदल माग्यो कि एक दल मात्रै होइन, बहुदल माग्यो। त्यसैले बहुदलको रक्षाका लागि, मौलिक हकको रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि र संसदीय पद्धतिको निरन्तरताका लागि काङ्ग्रेस आफै लड्ने भएको हुनाले यसका बारेमा शङ्का नगर्न आग्रह गर्छु। र दोस्रो कुरा के भने सरकारलाई वार्ताका लागि हामी सदनमा जोरदार ढङ्गले उठाउँछौँ, सरकारले यो वार्ता गर्नुपर्छ। र मनीषी लगायत आन्दोलनकारी दलहरूसित हाम्रो आग्रह के भने बोकेका जति सबै सामान बिक्री हुँदैनन्, होइन, बेच्न लगेका सामान सबै बिक्री हुँदैन, पैसा भए जति सबैको सामान चाहे जति सामान आउँदैन। यो नै व्यवहारिक पक्ष हो। उहाँले उठाएका जुन 11 बुँदे 26 बुँदे मागहरू छन्, ती मागहरूबाट उहाँहरूले पनि स्क्रिनिङ गरेर छानेर यति माग पुरा भयो भने अब सहमतिमा जाउँ भन्नुपर्ने हुन्छ। त्यसकारण त्यो सहमतिमा आउनका लागि उहाँहरू पनि तयार गर्नुपर्छ। हामीले पनि कति लचिलो भएर जाने भनेर हामीले पनि जानुपर्छ र वार्तालाई यथाशीघ्र वार्ता प्रारम्भ गर्नुपर्छ।
ए ल मनिष,
र त्यो वार्ता उहाँहरूले भने जस्तो चिया बिस्कुटमा, तपाईँले उहाँले आज जस्तो चिया बिस्कुटमा मात्रै होइन, अबको वार्ता
तपाईँहरू सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई अहिले बढी तनावको विषय त संसदीय सुनवाई समितिमा 15 सदस्य कि 73 सदस्य भन्ने महत्त्वपूर्ण विषय भइराखेको छ कि यहाँ मधेस आन्दोलन तपाईँको चासोको विषय होइन, तपाईँले जति चाहिँ दाबी गरेको नि संसदमा यहाँ नियमावली बन्न सकेको छैन।
यथार्थमा परिणत हुने वार्ता हुनुपर्छ, व्यवहारिक होइन। सुन्नु, एउटा सुन्नु सुन्नु, एउटा जीवन्त सुशीलजी, एउटा जीवन्त मानिस र एउटा जीवन्त पार्टीमा एउटा घटना नै जिन्दगी होइन कि।
अनि यो जीवन्त पार्टीले यो महत्त्वपूर्ण समयमा यो अजीवन्त कुरामा किन समय खर्च गरिरहेछ?
अहिले सुन्नु, अहिले म तपाईँको आउँदै गर्दा सुशीलजी सुन्नु सुन्नु, होइन छैन। अहिले तपाईँ सुन्नु, तपाईँको टेलिभिजन म आउँदै गर्दा यहाँले भनेकै जस्तो नियमावली संशोधन मस्यौदा समितिका बारेमा नि म छलफल गरेर आएको छु, भोलि बिहान नि बस्दैछौँ।
15 कि 73मा समय किन खर्च भइरहेछ?
सँगसँगै मधेस आन्दोलनका बारेमा पनि जानकारी राखेर आएको छु र सँगै मेरो व्यक्तिगत जीवन 15 के तिर सुन्नु
संसदीय समिति 15 कि 73 भन्नेमा काङ्ग्रेस ए माओवादी एमाले किन झगडा र बखेडा गर्दैछ त्यो भनिदिनुहोस् हाम्रा दर्शकलाई।
सुन्नु, अङ्कको फरक कुरै होइन, यो एमाले नबुझेर हो। हामीले के भन्यौँ भने सरकार सुन्नु सुन्नु होइन, भन्छन् नि प्रधानमन्त्री चाहिँ सङ्क्रमणकालीन व्यवस्थाबाट बन्दा हुने, त्यसलाई चाहिँ अर्को केही नचाहिने, धारा 304बाट सबै अरू बाँकी समितिहरू जति जम्मै सङ्क्रमणकालीन हुने।
एमालेलाई सोझा काङ्ग्रेसले नबुझेर हो भन्दै थियो
अनि उहाँहरूलाई के गर्दा सुन्नु सुन्नु सुन्नु, उहाँहरूलाई अहिले हो हामीले के भनेका छौँ भने यो सबै सङ्क्रमणकालीन व्यवस्थाबाट जति सदस्य हुन्छ त्यति सदस्य बनाऊ,
ल, त्यो त भयो भयो जानेनछन् उनीहरूले। अब जान्ने काङ्ग्रेसले यो चाहिँ गरौँ भन्नु नि त होइन, जति सकिन्छ त्यति चाहिँ कार्यान्वयन गर्दै जाउँ न त संविधान। यसमा चाहिँ के अप्ठ्यारो पऱ्यो त तपाईँहरूलाई?
होइन कार्यान्वयन गर्ने हामीले भन्यौँ त।
धारा 192 मा 15 सदस्यीय संसदीय समिति सुनवाई समिति बनाउने भन्ने छ होइन, 192 धारामा नयाँ संविधानको त्यसका
त्यसै गरी सरकार गठन गर्दा 25 सदस्यभन्दा मन्त्री परिषद नबनाउने भनेको छ होइन।
भनेको छ। त त्यो सुन्नुहोस् न, त्यो त सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनाइएछ, ल त्यो त गलत भएछ भने अर्को गलत गर्ने त अब यसलाई गरिदिउँ नि त, 15 बनाइदिउँ, के फरक पर्यो?
तर उहाँ त तथा सुन्न, कमा र तथा जति सबै टुक्राएको टुक्रै हुनुहुन्छ। होइन, अर्को पनि के हुन्छ भने यसले सुन्नु सुन्नु, अब सुन्नु एकछिन है, उहाँलाई सरकार गठन गर्नका लागि चाहिँ सरकार ढल्छ कि भनेर तथा भएका सबै टुक्र्याउने, तथा नभएका पनि कृषि मन्त्रालय र पशुपन्छी मन्त्रालय लाने होइन। अलिक दिनमा पशु सुन्नु, अलिक दिनमा पशु एकछिन एकछिन सुन्नु न, होइन काङ्ग्रेस अहिले सरकारमा सर असल गर्ने हो।
ल त्यसो गरेछ एमाले खराब गरेछ, काङ्ग्रेसले असल गर्नु नि त होइन। 15 सदस्य कि 73 सदस्य संसदीय सुनवाई समितिमा के गर्ने भन्नेमा त तपाईँहरूको जिम्मेवारी रह्यो नि त।
अहिले हामी के गर्ने हो भने, अहिले हामी के गर्ने, अहिले हामीले के गर्ने भने हामी पहिलो पार्टी भएकोले राष्ट्रिय सहमति के गर्दा कायम हुन्छ त्यति गर्ने।
अब
31 जना चाहिँ सुन्नु, 31 जना सुन्नु न, झन्झन घाँटी नाक्दै जाने हो र।
नयाँ संविधान कहाँ कहाँ सकिन्छ त्यहाँ त्यहाँ कार्यान्वयन गरौँ भने
अहिले सुन्नुहोस् है, झन्झन संसदमा अवरुद्ध गरेर होइन होइन तपाईँले नबुझ्नुहोस्, म भन्दैछु यो चाहिँ सकिन्न नि त, यो चाहिँ सकिन्न, म तपाईँलाई भन्दैछु यो किन 73 जना अलरेडी हुनुहुन्छ, अरू समितिमा 73 हुनुहुन्छ, कुनैमा 48 हुनुहुन्छ होइन मान्य सांसदहरू।
मिन्जी कुरै बुझिनँ, मेरो दर्शकले पनि बुझेनन् कि के हो। जति सकिन्छ त्यति संविधान संशोधन, संविधान कार्यान्वयन गरौँ के। ल किन नसकिने, यहाँ के समस्या छ?
अनि यसैको 73 चाहिँ किन काट्न पर्यो?
किन नकाट्ने? अब अहिले बन्दैछ, यसमा नबनाऊ,
किन नकाट्ने भने यो सङ्क्रमणकालीन संसद हो।
के फरक पर्छ?
अर्को सुन्नु, अर्को समिति बनाउँदा के भन्छ सुन्नु न, म त्यसको पृष्ठभूमि भनौँ तपाईँलाई अलिकति, मलाई कन्ठै छ, सुन्नु, म कन्ठै छ, म जानकारी गराइदिइहाल्छु।
संसदीय सुनवाई समितिले गरे के हो र के फरक पर्छ? बिरालो बाँधेर श्राद्ध गर्छ यसले पटक पटक,
सङ्घीय संसदबाट त्यहाँ व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा हुनेछ। हाम्रो सङ्घीय संसदको चुनाव भएको छ? छैन। प्रतिनिधि सभा राष्ट्रिय सभा छ?
बुझेँ।
छैन। त्यो दुइटै केलाई मानेको छ? यसलाई मानेको छ।
ल हो, तपाईँहरू त यसमा समस्या समय खर्च गर्दै हुनुहुन्छ के?
यसलाई दुइटै मानेपछि अरू समिति किन नमान्ने?
मुख्य समस्या तपाईँलाई यो हो, मधेसतिर कहाँ ध्यान गइराखेको छ र?
गरेकै छैन त। अहिले त तपाईँका लागि मात्रै गरे हो, होइन?
ल
अहिले त तपाईँको लागि सरकार न्यु खोज्छ, हामी सरकारलाई सचेत गराउँछौँ। सरकार न्यु खोज्छ, उहाँहरूले सचेत गराइरहनु भएको छ, यति मात्रै हो।
ल हुन्छ मनिषजी, अब जनताले दुःख पाउने खालको आन्दोलन कहिले अन्त्य गर्ने त?
हाम्रो आन्दोलन रहर होइन, आन्दोलन हाम्रो सनक पनि होइन, आन्दोलन हाम्रो बाध्यता हो। जुन संविधान सभा निर्वाचनभन्दा पहिले यो मुलुकका आदिवासी जनजाति, दलित, पिछडा वर्ग, मधेसी, यी सबैले आन्दोलन गरेर त्यही मैले भन्न खोजेको, हामीले गरेका ती आन्दोलनका सन्धि सम्झौताहरू लगायतका कुराहरू, स्वीकार्य कुराहरू संविधानमा राखिदियो भने
होइन, अब जनतालाई दुःख दिन कहिले छोड्ने भनेर सोधे, ठ्याक्कै मिति भन्नुहोस् न। होइन, एउटा सरकारमा बसिया छ गफ दिन्छ होइन, गफ बाहेक केही दिँदैन एउटा पक्ष, अर्को सडकमा बस्छ खालि आन्दोलन भन्छ, यो भन्छ त्यो भन्छ, उसले केवल दुःख दिन्छ, दुःख दिन्छ, जनतालाई दुःख दिन्छ भने कतिखेर कहाँ गएर कहाँ अड्किन पर्ने हो कसलाई थाहा छैन, कतिखेर सुत्केरी बिचमा अड्केर उसको ज्यान जाने हो कसैलाई थाहा छैन होइन।
त्यो गफाडीलाई सोध्नुहोस्, उसले गफ दिँदैन। सडकमा बस्नेले तर्क दिन्छ, सडकमा बस्नेले तर्क दिन्छ। दुःखको कुरो कति भन्नुहुन्छ, सुन्नुहोस् न। म तपाईँलाई मधेस आन्दोलनको एउटा रूप भनौँ। मधेस आन्दोलन सुरु हुँदा चरम गर्मी थियो, श्रावणको 31 गते थियो।
कहाँ लगेर टुङ्ग्याउनु भयो त भने तपाईँहरूको नेतृत्वमाथि शङ्का गर्ने कि नगर्ने भने मधेस आन्दोलनमा 6-6 महिना मधेसी जनतालाई दुःख दिएर 50 जनाको ज्यान गएपछि तपाईँहरूले कहाँ गएर टुङ्ग्याउनु भयो त्यो आन्दोलनलाई?
बिचमा तपाईँलाई धेरै चिसो भयो, बर्खा भयो। सुशीलजी, तपाईँलाई म दोहोरो तेह्रो चोटि निवेदन गर्दैछु, मेरो आन्दोलन टुङ्गेको छैन। मधेस आन्दोलनले स्वरूप परिवर्तन गरेको छ।
हाम्रो भन्नुहोस् न,
हाम्रो भनेपछि तपाईँ मेरो आन्दोलनमा हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो भनेको मधेसी आन्दोलन, मधेसी जनतालाई भन्नुहोस् भनेको के मनिषजी?
ल हाम्रो, ल मिनजी हुनुहुन्छ होला, हाम्रो आन्दोलनमा तपाईँ पनि हुनुहुन्छ। हाम्रो आन्दोलन टुङ्गेको छैन, स्वरूप परिवर्तन भएको छ।
ल सुन्नुहोस् न मनिषजी, अब आन्दोलनकारीहरू आन्दोलन गर्ने, जनतालाई दुःख दिने, प्रतिपक्षी गफ गर्ने, कसरी सकिन्छ सरकारको आलोचना गर्ने, रचनात्मक सृजनशील भूमिका नखेल्ने, सरकार केवल गफ दिने होइन, कहिले धरहरा यस्तो बनाउँछौँ, धरहराको टुप्पोमा गएर
आन्दोलनलाई जनताको लागि दुःखसँग नसाटिदिनुहोस् न, त्यो गफाडी सरकारसँग सोध्नुहोस् न,
म सुशीलजी, एउटा
पार्किङ गर्न सक्ने धरहरा बनाउँछौँ भन्ने, कहिले के भन्ने,
त्यो गफाडी सरकारसँग सोध्नुपर्छ।
कुरा समय सकिनलाई एउटा कुरा मैले भन्ने पर्ने हो कि सरकारले ल्याएका योजनाहरूमा प्रमुख प्रतिपक्षले काहीँ अवरोध गरेका छ? सरकारले आन्दोलनकारीसँग वार्ता गर्दै गर्दा कङ्ग्रेसको सदस्य सुन्नु सरकार प्रमुख प्रतिपक्ष समावेश नभएको रेकर्ड छ, वार्ता हुन लागेर काङ्ग्रेस नमानेको काहीँ रेकर्ड छ?
गलत ल्याए भए किन अवरोध नगरे? छ पहिला पटक पटक न्यु खोजेको छ काङ्ग्रेसले
सरकार सुन्नु न, त्यति बेला त हामीले गर्दा एमाले नमाने हो, हामीले नेतृत्व गरेका थियौँ, एमाले मानेन, प्राधिकरण गठन गर्न नि मानेन, मधेसलाई दिने हाम्रो अधिकार सीमाङ्कनमा पनि मानेन।
होइन।
सुन, सीमाङ्कन मानेन।
एमाले माओवादीले संविधान संशोधन गर्दा अलिकता अपनत्व हुने गरी गरौँ भन्दा काङ्ग्रेस मानेन, त्यो त यथार्थ हो नि त मिनजी।
एकछिन म यसबारेमा सुन्नु एमा म राम्ररी म वार्तामा बसेको छु, छलफलमा बसेको छु। ए माओवादी त्यो अवस्थामा केही लचक हो भनिदिनुपर्छ राम्रो काम गर्नेहरूको। ए माओवादी केही हदसम्म लचक थियो, नमानेका अहिलेकै प्रधानमन्त्री ओलीजी नै नमान्नु भयो। उहाँ नमानेपछि हाम्रो नेताको भइसै म तपाईँलाई भनिदिन्छु, मैले प्रचण्डजीसँग कुरा गरिसकेँ, अरू नेतासँग कुरा गरिसकेँ, सबै लचिलो भइसकेका छन्। मधेसको मुद्दा छिटो मिलाउँ भनेर 45 जना काङ्ग्रेसका माननीय सांसदहरूले रिजाइन गरेर गएका थिए संविधान संशोधन गर्ने बेलामा। उहाँहरूले मैले सबैसँग मिलाइसकेँ, ओलीजीसँग म कुरा गर्दैछु, तपाईँहरू फर्किनुहोस् भनेर चाहिँ फर्किएर आउनु भयो र संविधान सभामा हाजिर के अरे संसदमा संविधानमा हस्ताक्षर गर्नुभयो उहाँहरूले। त्यसैले यो काङ्ग्रेसको व्यवहारिक पक्ष जुन मैले तपाईँलाई भित्रैबाट एक अक्षर पनि नझुक्क्याइकन नढाँटिकन भनिराखेको छु, कुरा के हो भने अब यो सरकारले वार्ताको कुरा तत्काल थालोस्, काङ्ग्रेस त्यसमा अग्रपङ्क्तिमा बसेर सहयोग गर्छ, थालेन भने काङ्ग्रेस आफैले पहल गर्छ, संसदबाट सुरु गर्छ।
थालेन भने के गर्ने त? अब पहल गर्नुहोस्, थालेन सरकारले पहल गर्न तपाईँहरू जस्तो जल्दा बल्दा युवा नेताहरूले पहल गर्नु पर्यो आफ्नै पार्टीभित्र होइन।
अब उहाँहरूको सडकका मुद्दाहरूलाई काङ्ग्रेस, मैले अघि भनिसकेँ, मैले योभन्दा अगाडि भनिसकेँ, यदि सडकका मुद्दालाई काङ्ग्रेसले सरकारले सम्बोधन गर्दैन र जनताले निरन्तर दुःख पाउँछन् भने
जसले सम्बोधन गरे हुन्छ भने यो मुलुकको समस्या हो होइन, जसले गरे पनि हुन्छ, सरकारले मात्रै गरौँ, सरकार आउँछ नि त, बाध्य भएर आउँछ ऊ होइन।
ए बाबा हस्ताक्षर गर्न त सरकार पक्ष नै आउनु पर्यो नि, राज्य पक्ष आउनु पर्यो नि, हो आउने बनाऊ भनेर भनिरहेको छु म त।
ल अब मनिषी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, तपाईँ यो आन्दोलन छोडिदिनुहोस्, अब कन्भिन्स गराउँदै जाने, संविधान संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, काङ्ग्रेस तयार छँदैछ होइन, प्रमुख प्रतिपक्ष ठुलो अरू पनि तयार हुन्छन्, बिस्तारै आउँदै गर्छन्, जनताले दुःख पाउने किसिमको आन्दोलन चाहिँ छोडिहाल्नु पऱ्यो।
मेरो आन्दोलनलाई हाम्रो आन्दोलन स्वीकार गरिसकेको सुशीलजीले आन्दोलन छोड्ने सल्लाह त दिँदै नदिनुहोस्।
मेरो भनेको तपाईँ मात्रै होइन नि त, त्यहाँ त गठबन्धनमा थुप्रै छन् नि त।
होइन होइन, तपाईँ हो, सुशीलजीको पनि आन्दोलन हो। हामीले गरेको यो आन्दोलनबाट मनिष सुमन मात्रलाई फाइदा होइन
हामी त प्रतिपक्षको पनि प्रतिपक्ष स्थायी प्रतिपक्ष हो है।
सुशीलजी, तपाईँलाई पनि फाइदा हुने हो, तपाईँका शाखालाई पनि फाइदा हुने हो।
फाइदा घाटा हेरिन्न ल भन्नुहोस्, जनताले दुःख पाउने काम कहिलेदेखि रोकिन्छ?
होइन होइन, जनता आम, फेरि म त्यही कुरो, आम नेपाली जनता जसको दुःखको तपाईँले अघिदेखि तर्क गर्दै हुनुहुन्छ, हामीले आम नेपाली जनताले देश मेरो हो भन्ने अनुभूति त गर्छन्।
होइन होइन, माइतीघर मण्डला हनुमान थान हेर्न पर्ने जनताले दुःख किन दिने भने?
सुन्नुहोस् न, देश मेरो, यो राज्य पनि मेरो हो, यो संविधान पनि मेरो हो भन्ने ख्वाबका साथ सबै गर्छौँ।
नेता नेताको घर घरमा गएर ढका ढकामा बन्द गर्नुहोस् मनिषजी।
नेताका ढोका ढोका जान्छौँ, नेताका घर घर जान्छौँ।
हो, जसले मानेको छैन उसलाई गर्नुहोस्। अहिले मिनजी भन्दै हुनुहुन्थ्यो
अहिले त सिंहदरबारको द्वारमा छौँ, अब कहाँ कहाँ जान्छौँ, जहाँ जहाँ जानु पर्दछ हामी जान्छौँ।
ठुक्क द्वारमा हुनु नि, 1 किलोमिटर टाढा हुनुहुन्छ सिंहदरबारबाट, द्वारमा छौँ, उता माइतीघर मण्डला झन्डै आधा किलोमिटर, यता हनुमान थान होइन।
तपाईँले भन्न के खोजेको, हामी त्यो निषेधित क्षेत्र तोडेर यो देशमा जनकन्सल्टेसन गरौँ, अनुशासित भएर बस्यौँ, अनुशासित भएर बस्यौँ।
त्यसो नगर्नुहोस् भने म त के भन्दैछु भने सुन्नुहोस् त,
तपाईँ त 1 किलोमिटर टाढा हो भनेर होच्याइदिनु भयो।
अहिले मिनजीले के भन्दै हुनुहुन्थ्यो भने को हो त नियत, एकैछिन मनिषजी, को हो त नियत खराब राखेर यो वार्तालाई निष्कर्षमा पुर्याउन नदिने को हुन् भनिसक्नु भएको छ मिनजीले।
हामी अनुशासित भएर निषेधित क्षेत्र तोडेनौँ।
को को हुन् छानी छानी के के गर्नुपर्छ उहाँहरूलाई मात्रै दबाब सिर्जना हुने गरी गर्नुहोस्, आम जनतालाई दुःख दिनु हुँदैन।
दबावका लोकतन्त्रले हामीलाई दिएको विधिसम्मत अनुशासित तरिकाले गर्ने शान्तिपूर्ण आन्दोलनका सबै उपाय अवलम्बन गर्छौँ।
कुरो त्यही हो। ल
प्रचारात्मक कार्यक्रम हाम्रो यो चरणको अब यो सकिँदैछ, यसपछि पनि हामीले सबै उपाय गर्छौँ।
हुन्छ मिनजी, अन्त्यमा अब के गर्ने ठ्याक्कै?
तपाईँले भन्नुभयो कहिलेदेखि हुन्छ?
उहाँले आन्दोलन होइन, तुरुन्तै संसद अब 12 गते संसद चल्छ होइन, 12 13 गते, 13 गते सदन चल्न बित्तिकै यो चाहिँ हामी अत्यन्तै सार्वजनिक महत्त्वको विषय हामी सदनमा उठाउँछौँ। मलाई आशा छ उहाँहरू पनि सदनमा आएर बोल्नुहुन्छ। उहाँले बोलिसकेपछि अब चाहिँ संसदीय पद्धतिबाट यसको समाधान खोज्छौँ।
हुन्छ ल, संसदीय पद्धतिबाटै र लोकतान्त्रिक ढङ्गबाटै जनताले उठाएका जायज मागलाई सम्बोधन गर्नुपर्छ। त्यो गर्नलाई तपाईँहरू पनि आफ्नो ठाउँबाट योगदान दिने अवस्थामा हुनुहुन्छ, त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता सांसद मिन विश्वकर्मा र सद्भावना पार्टीका महासचिव मनिष सुमनसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।